तपाईँको नर्थ इस्टमा टोइलेट छ भने त्यो घरको मान्छेलाई क्यान्सर हुन्छ। किचनको वास्तु मिला छैन भने खाना खाँदा जहिले पनि त्यहाँ झगडा पर्छ होइन। अब कपालको बेडरुम मिला छैन भने त्यहाँ डिस्कस हुन्छ, झैझगडा हुन्छ, सबै कुराहरू हुन्छ,
त्यस्तो पनि हुन्छ। बेडरुमको इक्जाम्पल, बेडरुमको जुन एउटा डिरेक्सन हुन्छ त्यो नमिल्दा पनि सम्बन्ध विच्छेद हुनसक्छ, त्यस्तो हुन्छ।
सम्बन्ध विच्छेद हुनसक्छ, त्यस्तो हुन्छ।
धेरै ज्योतिषीहरूले चाहिँ एक त चुनाव हुँदैन भन्ने थियो, चुनाव भयो, त्यसपछि फेरि अर्को आफूलाई सेफ साइड के राख्नु भएको थियो धेरैले चाहिँ चुनाव भइहाल्यो भने पनि राम्रो हुनेवाला छैन, किनकि यो के के समयमा परेको भएर, अनि रविजी र बालेनजीको यो सम्बन्ध पनि लामो टिक्दैन भन्ने एउटा हल्ला थियो। तपाईँको ज्योतिषशास्त्रले के भन्छ?
यस्तो छ।
यो काला जादु भन्छ होइन, मोहनी लगाउने भनिन्छ होइन।
आहा,
यो काला जादु मोहनी लगाउने खासमा के कुरा हो, के छ? जस्तै ग्रहहरूले साथ नदिँदा अथवा ग्रहहरूकै कारणले पनि ज्यान जाने हुन्छ, मृत्यु हुने हुन्छ।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
सुरु गरौँ, कहाँदेखि जाऊँ भन्नु त म?
गरौँ न, गरौँ, गरिहाल्नु। हजुर जहाँदेखि जानु मन लाग्छ त्यहीँदेखि जानुहोस्।
ओके, सेलिब्रेटीको पनि सेलिब्रेटी भनेर चिनिन्छ तपाईँलाई। कलाकारहरू प्राय आफ्नो सिनेमा होस्, नयाँ कार्य गर्नुहोस्, सुरुमा तपाईँबाट आउँछन्। किन? यहाँदेखि जाउँ, किन किन?
यस्तो छ, म एउटा ज्योतिषी हो। मैले भनेको राइट मार्गदर्शन दिने काम गर्ने हो। कुनै पनि मुभीहरूको शुभ साइत शुभ छैन भने उहाँहरूले बुझेको हेरेको साइतहरू छैन भने यो टाइमिङमा गर्नु, यो टाइममा राम्रो हुन्छ भन्ने हो। न्युमरोलोजी अनुसार राम्रो छैन भने न्युमरोलोजी अनुसार अगाडि बढ्नु भनिदिने हो। त्यस पछाडि अब कलाकारहरूको पनि आफ्नो भविष्य, आफ्नो टाइमिङ, विशेष गरी भनेको कलाकारको चाहिँ एउटा टाइमिङ हुन्छ कि जहिले पनि तपाईँले देख्नु भएको छ नि, कोही सबैजनाको एउटा टाइमिङमा खत्रै चल्नुहुन्छ, त्यस पछाडि ब्याक हुनुहुन्छ नि, धेरैको हामीले देखेका हुन्छौँ नि। के छ भन्दाखेरि त्यो चिजलाई शुक्र ग्रहले हेर्छ होइन। मान्छेको जीवनमा शुक्र ग्रह एउटा सर्टेन टाइममा चल्छ र त्यो टाइमिङमा शुक्र ग्रह उहाँको पावरफुल छ र शुक्रको टाइमिङ चल्याएको छ भने चाहिँ त्यो टाइममा उहाँले प्रगति गर्ने हो। त्यसको लागि पनि उहाँहरू चाहिँ ज्योतिषीलाई हेराउन आवश्यक हुन्छ।
ओके, त्योभन्दा अगाडि अब बुझिहालौँ, यो ज्योतिष शास्त्र भनिन्छ होइन, जुन हामी विश्वास गर्छौँ, धेरैले चाहिँ यो अन्धविश्वास पनि भन्छन् नि होइन।
भन्छ भन्छ।
खासमा के हो ज्योतिष शास्त्र भने चाहिँ के हो खासमा चाहिँ?
अब यसलाई वेदको तेस्रो आँखा भनिन्छ ज्योतिषशास्त्रलाई होइन। अब चिना हेराउने मान्छेले, चिना देखाइसकेको मान्छेले त सबैले बिलिभ नै गर्नुहुन्छ होइन। कतिलाई त्यो पाटै थाहा छैन भने अविश्वास गर्नु त स्वाभाविक कुरा नै हो होइन। ज्योतिषशास्त्र भनेको चाहिँ एउटा वेदको तेस्रो आँखा पनि भयो र आँखाले देख्न नसकेको कुराहरू चाहिँ शास्त्रले देख्छ भन्छ क्या होइन। तपाईँ मबाट जन्ममिति र समय लिएर आउनुभयो भने, तपाईँ जन्मेको टाइमिङहरू लिएर आउनुभयो भने मैले तपाईँको बारेमा प्रेडिक्सन गरिदिने भएँ होइन।
ट्राई गरौँ
गरिहालौँ न,
सित्तैमा के अफिस आइहाल्यो पैसा पर्ने होला, यहाँ सित्तैमा पायो।
पऱ्यो पऱ्यो, यहाँ त फ्रीमा पाइयो होइन, कि म बाहिर टिकट काटेर आउनु भन्नु।
यो एडिटर साहब यो चाहिँ बुझ्नु होला, 2051 7:15। 51 चाहिँ म्युट गरौँ है,
उमेर नभनौँ होइन,
नभनौँ। 7:15 प्लिज।
हेरिहालौँ होइन त। यसलाई माथि राखौँ। 2051 07 कति बजे हो?
शनिबार 11:56 दिउँसो।
कार्तिकमा जन्मिनु भयो, तपाईँको सूर्य ग्रह निज भयो, मङ्गलबारको जन्म।
शनिबार भन्छ कसरी मङ्गलबार?
तपाईँ 2051 साल कार्तिकको 15 गते,
हजुर मिलेन?
त्यसले त मङ्गलबारको जन्म आउँछ। तपाईँको कुण्डली अनुसार कन्या राशि आउँछ। के राशि गर्नुभएको थियो?
त्यही राशि।
कन्या राशि, मङ्गलबारको जन्म।
हजुर।
चन्द्रमा र बुधको कम्बिनेसन भाग्य स्थानमा छ। माङ्गलिक के रहेछ? बुवा अथवा हजुरबुवा कसैले दुईवटा विवाह गर्नुभयो?
आहा आहा
गर्नुभयो। अनि द्वितीय स्थानमा गएर शनि बसिरहेको छ। तपाईँको शनि के छ भन्दाखेरि 8 डिग्रीमा गएर बस्यो होइन। म त यहाँ अफिसको यहाँ फलाक्न लागेँ तपाईँको। अब
प्लिज सुनाउ न, यहाँदेखि सुनाउ न।
शनि 8 डिग्रीमा बस्यो, द्वितीय स्थानमा शनि होइन।
त्यो भनेको चाहिँ
गरेका कामहरूमा चाहिँ अलिकति धेरै शत्रुहरू लाग्छन् भन्छ क्या। अनि यो शनि द्वितीय स्थानमा भइसके पछाडि पैसा आउँछ तर हातमा टिक्दैन, कहाँ पो जान्छ थाहा नै हुँदैन क्या यो शनिको कारणले गर्दाखेरि। सूर्य, बृहस्पति, शुक्र र राहुको कम्बिनेसन, सूर्य निचो छ। सूर्य निचो हुँदाखेरि चाहिँ शरीरमा इनर्जीपनाहरू कम हुन्छ भन्छ क्या। अलिकति हेल्थमा केही प्रब्लमहरू हुनसक्छ, विशेष गरी छाती सम्बन्धी केही समस्याहरू हुनसक्छ भन्छ, पेट सम्बन्धी केही समस्याहरू हुनसक्छ भन्छ। अनि सूर्यले भनेको हड्डीलाई पनि हेर्छ क्या, घुँडाहरू दुख्ने समस्याहरू हुन्छ भन्छ।
छ मिल्यो
त्यस्तो केही छ? मैले अहिलेको टाइमिङ भनेको राहुको समय चलिरहेको छ। राहुको समयमा अहिलेको टाइमिङमा मङ्गलको समय चलिरहेको छ। यतापट्टिको टाइमिङ हेर्नु पर्दाखेरि है, उतापट्टिको टाइमिङमा सिद्धाको समय चलिरहेको छ। म प्रत्यन्तर दशा पनि एकचोटि चेक गरिदिन्छु। बृहस्पतिको समय चलिरहेको छ, मङ्गल र बृहस्पतिको कम्बिनेसन। विवाह गर्नुको लागि अफरहरू त आएको छैन टाइमिङ?
छैन।
विवाह गर्नुको लागि, रिलेसनको लागि मङ्गलभित्र राहुको समय चलिरहेको छ।
कतिपय प्राइभेट राख्नुपर्छ कि भन्नु न।
ज्योतिषशास्त्र के हो भनेर बुझाइदिन मात्रै लागेको है।
आहा आहा आहा
अनि सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानमा मङ्गल भएको व्यक्तिको चाहिँ एउटा रिलेसन चाहिँ राम्रै रिलेसन ब्रेक हुन्छ भन्छ क्या। त्यस्तो केही ब्रेक भयो है?
आहा भइसक्यो।
के बुझ्न चाहनुहुन्छ अरू?
धेरै कुरा त मिलिसकेको छ त, तनाव भयो।
यही नै हो ज्योतिषशास्त्र भनेको।
ओके, प्र्याक्टिकल्ली बुझाउनु भयो यो भनेर। अहिले हामी जुन ठाउँमा छौँ, जहाँ पोडकास्ट गरिरहेका छौँ, यो उचित ठाउँ छ या छैन, भविष्य के छ यसमा मेरो?
यसलाई यता राखिदिउँ अब होइन एकछिन।
प्लिज।
त्यसको लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ जस्तै घरको जहिले पनि हेर्दाखेरि हामीले वास्तु हेरिन्छ, अफिसको जहिले पनि हेर्दाखेरि वास्तु हेरिन्छ होइन।
आहा आहा
अब मैले वास्तु चेक गरिदिन्छु यहाँबाट होइन। म चाहिँ नर्थ इस्ट फर्केर बसिरहेको छु अहिले, राम्रै छ मलाई चाहिँ होइन।
आहा आहा
हजुर साउथ इस्ट फर्केर बसिरहनु भएको छ, त्यो पनि not bad. तर नेक्स्ट टाइम चेन्ज गर्दाखेरि चाहिँ तपाईँ यता बसेर चाहिँ गेस्टलाई त्यता राख्नुपर्ने हुन्छ।
आहा हो र? म चाहिँ यता त्यता यता फर्किनको लागि उता फर्किनको लागि चाहिँ मैले
यताबाट यता अपोजिट हुनु पऱ्यो, अहिलेको जे छ त्यही अपोजिट हुनु पऱ्यो,
ठाउँ सानो होला त, के के पुग्छ केटा भए ठाउँ दुइटा गेस्ट राख्नलाई बेस्ट हो।
पुग्न सक्छ। त्यसमाथि यो घर पनि पोजिटिभ छ, नर्थ इस्ट फर्केको छ। जहिले पनि पृथ्वीमा चाहिँ लाइफ फोर्स इनर्जी र मेटल फोर्स इनर्जी भनेको चाहिँ पूर्व र उत्तरबाट आउँछ क्या होइन। चुम्बकीय शक्ति उत्तरबाट आउँछ भने चाहिँ सूर्य शक्ति भन्छ, जहिले पनि पूर्वबाट आउँछ। त्यो भएको कारणले गर्दाखेरि पूर्व उत्तरै फर्केको घर छ, त्यसमा चाहिँ इनर्जी ऊर्जाहरू राम्रो हुन्छ भन्छ।
सो मैले चाहिँ प्लेसमेन्ट चेन्ज गर्नु पऱ्यो, अझ बेटर हुन्छ त्यसपछि धेरै।
एकदम बेटर, अहिले पनि बेटर भइरहेछ। यो द्वितीय स्थान शनिले बिगारिरहेछ, पैसा धेरै खर्च गराइरहेछ।
आहा आहा
अब यो ठाउँ पनि चेन्ज गराएर हामी कुण्डली अनुसार पनि अझै विस्तृतमा केही चेन्ज गरौँला।
आहा मेरो यो क्षेत्रमा फ्युचर छ कि छैन? सिद्धेमा सोधिहालौँ, नराखे पनि हुन्छ पछि।
शुक्र 6 डिग्री राम्रो छ, एकदम राम्रो छ।
कलाकारिता कि पत्रकारिता?
एउटै चिजले हेर्छ यसलाई, शुक्र र बुधले हेर्ने हो। बुध 27 डिग्रीमा भाग्य स्थानमा छ, शुक्र पनि दशौँ स्थानमा 6 डिग्रीमा छ, मजाले पाउँछ।
राजनैतिक
नजानु, सूर्य निचो छ।
है, यो पनि
सूर्य र मङ्गल पावरफुल भयो भने राजनीति क्षेत्र राम्रो हुन्छ भन्छ। तपाईँको सूर्य पनि निचो छ, मङ्गल पनि निचो छ,
पैसा कति कमाउने सम्भावना छ?
राम्रो कमाउनुहुन्छ मजाले।
गाडी चढ्छु
अहिले के चढ्नु भएको छ? बाइक चढ्नु भएको छ?
अहिले बाइक चढ्छु, त्यो पनि गाडीमै पर्छ
गाडी चढ्नुहुन्छ? पर्दैन, गाडी चढ्नुहुन्छ।
है।
यो बृहस्पतिको समय सकिन्छ, शनिको समय आउँछ अनि चढ्नुहुन्छ। 83को तपाईँ चैत पछाडि गाडी चढ्नुहुन्छ।
83को चैत पछाडि यो पोडकास्ट रहन्छ है।
फेरि त्यो बेला हेर्नु तपाईँले।
आहा अब कहिलेकाहीँ के हुन्छ ठ्याक्कै यो ज्योतिषहरूको पनि विश्वास गरिरहँदाखेरि चाहिँ ठ्याक्कै अब तपाईँ पनि त्यही ब्याकग्राउन्ड भएको हिसाबले चाहिँ सोधिहाल्न मन लाग्यो। केही समय अगाडि कोही एकजना ज्योतिषले चाहिँ नआत्तिनुहोस्, पानी पर्दैन, त्यस्तो केही हुँदैन भनियो। तर त्यसको भोलिपल्ट ठुलो बाढी गयो, धेरै जनधनको क्षति पनि भयो होइन। त्यसले गर्दा के भयो, उहाँले आफ्नो स्ट्याटस हटाउनु पर्यो, उहाँले धेरै गाली खानु पर्यो। त्यो चाहिँ कुन केसमा हुन्छ?
यस्तो छ, जस्तो प्रेडिक्सनमा अलिकति फरक हुन्छ क्या। प्रेडिक्सन जस्तो जन्ममिति र जन्म समय व्यक्तिको हामीले प्रेडिक्सन मजाले गर्न सक्छौँ होइन, त्यसको वर्णन त मैले तपाईँलाई गरिदिइसकेँ। तर हामीले अहिलेको टाइमिङमा त्यो पानी पर्ने केस भयो, इभन विभिन्न गेमको केस भयो होइन, इभन
गेमको त ठ्याक्कै मिलाउनु भएको थियो त, ठ्याक्कै कुरा निस्किँदा भनिहालेँ मैले। धेरैचोटि नेपालको केसमा होस् होइन, अधिकांश गेम प्रेडिक्सन ठ्याक्क ठ्याक्क मिलेका थिए होइन।
मिल्छ।
त्यो मिल्न सम्भव भयो, तर किन मौसम चाहिँ भएन त?
यस्तो हुन्छ, त्यो गेम पनि अब मैले मिलाएँ भन्दैमा सबै मिल्छ पनि भन्दिनँ, हामीले प्रेडिक्सन गर्ने हो, प्रेडिक्सन नमिल्न पनि सक्छ क्या। जस्तो अब त्यही टाइमिङको कुरा गरौँ होइन, हाम्रो हरिहरजीले भन्नुभएको थियो होइन, मैले कुरा जोडिहालेँ, तपाईँले त्यही कुरा खोल्न लाग्नु भएको हो।
पक्कै पनि।
अब पानी उहाँले भन्नुभएको स्ट्याटसमा के छ भन्दाखेरि चाहिँ मौसमविदले भने जस्तो आरी घोप्टे पानी पर्दैन भन्नुभएको हो नि त। नआत्तिनुहोस् त भन्नु पऱ्यो नि त, मान्छेलाई सान्त्वना त दिनु पऱ्यो नि त आत्तिरहेको मान्छेलाई त होइन। आरी घोप्टे पानी पर्दैन भने सम्भव परेन पनि आरी घोप्टे पानी पनि होइन। त्यसमा त मौसमविद पनि फेल भयो होइन, उसले त अहिलेसम्मै नपरेको पानी पर्छ भने मौसमविदले आरी घोप्टे पानी पर्छ भने अब 3 दिन लगातारसम्म त्यो पानी त परेन होइन। उहाँसँग विभिन्न मौसमविदहरूसँग त्यत्रा मान्छेहरूले रिसर्च गरेर सेटेलाइटबाट हेरेर त्यसपछि विभिन्न स्मार्ट टिभी स्मार्ट ल्यापटपबाट हेरेर पनि त्यो प्रेडिक्सन गलत हुन्छ होइन। अब हामी ज्योतिषी एउटा ल्यापटपबाट गरेको ग्रह हेरेर गरेको कुराहरू त्यो अलिअलि प्रेडिक्सन गलत हुनसक्छ, स्वाभाविक हो।
कसरी विश्वास गर्ने त अब हामीले?
हामीलाई त विश्वास गर्ने भनेको त्यस्ता कुरामा गर्ने होइन नि त होइन। जस्तो राशिमा विश्वास गर्ने होइन, 12वटा राशि हुन्छ होइन, करोडौँ मान्छेलाई मिलाइदिनु पर्ने हुन्छ। विश्वास गर्ने भनेको आफ्नो जन्ममिति र जन्म समयमा जुन एकुरेट छ, तपाईँ जन्मेको टाइमिङमा त्यो जुन ग्रहले प्रभाव पार्ने हो त्यो प्रभाव पार्छ, त्यो एकुरेट छ।
त्यसो त्यो विषयमा नबोलेको उचित होला नि त होइन?
नबोल्नु भएको भए चाहिँ हुन्थ्यो।
तपाईँ पनि गेमको बारेमा कमै बोले हुन्थ्यो। अगाडि नै हामी चाहिँ यो कुरा चाहिँ के क्लियर गर्न चाह्यौँ भन्दाखेरि चाहिँ अलिकति सबै गेस्टसँग यसरी जोक गरेर बोलिन्न, त्यो माथि उहाँहरूको जुन जुन व्यक्तित्व छ उहाँहरूको त्यो अनुसार चाहिँ झन् कम बोल्नुपर्ने, तर हाम्रो सम्बन्ध दाजुभाइको धेरै छ I think, यदि म गलत होइन भने चाहिँ। अनि घरिघरि म बिच बिचमा रमाइलो पनि गरिरहेको छु।
रमाइलो पनि गर्नुपर्छ नि।
यसलाई चाहिँ अर्थको उल्टो नलागोस्, अगाडि नै त्यो नभइदियोस्।
इन्टरभ्यू दिने भनेदेखि यत्तिकै आएर इन्टरभ्यू दियो भने मजा आउँदैन त्यो पनि होइन।
मैले रिसर्च गरेको थिएँ कि यहाँको बारेमा थोरै बुझ्दै गर्दाखेरि चाहिँ, अनि यो सानो उमेर, धेरै उमेर त होइन, मभन्दा ठुलै हुनुहुन्छ, तर पनि यो उमेरसम्म आइपुग्दा एउटा चर्चित नाम मैले अघि नै भने तपाईँलाई, तपाईँ सेलिब्रेटी पनि सेलिब्रेटी हुनुहुन्छ। यो चर्चित नाम अथवा यो स्थान पाउनको लागि चाहिँ एउटा स्ट्रगल त थियो, एउटा बेग्लै पृष्ठभूमि त थियो होला, थोरै सुनौँ न।
यस्तो छ, जस्तो मेरो पुर्खामा कोही ज्योतिषी भएर म ज्योतिषी भएको होइन, हुनुहुन्थ्यो, मेरो मामाली खलामा हुनुहुन्थ्यो, तान्त्रिकहरू हुनुहुन्थ्यो। मेरो मामाको हजुरबा चाहिँ एकदमै डेन्जर तान्त्रिक हुनुहुन्थ्यो क्या होइन, कोर लगाउने भनेको थियो कि त्यो जमानामा चाहिँ तपाईँको उहाँले त्यो अब जस्तो गाउँघरमा हुन्छ नि त, पिँडालु होस् अब जेसुकै होस्मा कोही मान्छेले चोर्न आउँछ भने त्यो पहिले मन्त्र लगाइदिएपछि त्यो मान्छे चाहिँ त्यहाँ टाँसेको टाँसेकै। अहिले पनि हामीलाई कोरे बुढाको नाति भन्छन् कि मामा घरतिर। तर त्यही चिजले म ज्योतिषी भएको त होइन। मैले यता कलेज पढिसके पछाडि मलाई एउटा पढ्न इच्छा भयो, इच्छा भइसके पछाडि चाहिँ एस्ट्रोलोजीमा लागेँ म। लागे पछाडि रिसर्च गरेँ, अनि पछि मैले के बुझेँ भन्दाखेरि चाहिँ हामीलाई जे गर्न पठाएको हो, जन्माएको हो, हामीले चाहिँ त्यही गऱ्यो भने चाहिँ हामी सफल भइन्छ जस्तो लाग्यो क्या होइन। ज्योतिषशास्त्रमा मै विद्वान भन्दिनँ, मभन्दा विद्वान कतिपय हुनुहुन्छ होला, तर पनि एउटा टाइमिङ त्यस पछाडि गएर कुण्डलीले जे गर्न पठाएको हो होइन, त्यो नै गऱ्यो भने चाहिँ मान्छे सफल हुँदो रहेछ। त्यस पछाडि चाहिँ मैले बुझेँ।
भनेपछि तपाईँको यो शब्द सापट्टि लिने हो भने चाहिँ कुण्डलीले जे गर्न पठाएको त्यही गर्ने सफल भइन्छ भने चाहिँ कुण्डलीले मलाई पठाएको छ।
मजाले अघि नै भनिसक्यो त्यो बुध र शुक्र राम्रो छ, राजनीतिमा पठाएको छ होइन, यसमा पठाएको छ।
ओके, सो कति भयो तपाईँले अब सुरुवात गर्नुभएको अथवा तपाईँले यसलाई पेसा भन्दा मिल्छ?
पेसा चाहिँ नभनिहालौँ यसलाई, मान्छेलाई दिने एउटा समाजसेवा सल्लाह त हो।
समाजसेवा? समाजसेवा थियो भने किन फिस तोकिन्छ त?
यस्तो हुन्छ नि, फिस भनेको त म एउटा अफिस लाजिमपाटमा बसेर चिना हेर्छु, एउटा अफिस छ, मेरा स्टाफ छन् होइन। अब विभिन्न मैले पढ्दाखेरि त्यत्रो खर्च गरेर पढेको हो ज्योतिषशास्त्र पनि होइन।
त्यो त पेसा भनौँ न त,
अनि त्यस पछाडि मैले चिनैमा फी लिएर मात्रै मैले चिना हेर्दिनँ नि त। मेरो फेसबुकमा हेर्नुहोस्, मैले कोही कोही बेला मान्छेलाई 5 रुपियाँमा पनि चिना हेरिदिन्छु होइन। साउनको सोमबार आओस्, एउटा स्पेसल डे आओस्, त्यो बेला हेरिदिन्छु मैले होइन, स्पेसल चिना पनि हेरिदिन्छु। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई समाजसेवा नै भन्नुपर्छ होला।
समाजसेवा सबैजनाले समाजसेवा गर्नुभएको कि तपाईँले मात्रै?
अरूले पनि गर्नुभएको होला नि, मेरो लागि चाहिँ मैले गरिदिएको छु।
ओके ओके, सो कति समय भयो?
11 वर्ष 12 वर्ष भयो।
11-12 वर्षको यो समयमा चाहिँ होइन, अब धेरैको चिना हेऱ्यो होला नि त होइन, नामै चाहिँ नखोलौँ होइन, सबैभन्दा हेरेको बेस्ट चिना चाहिँ कसको थियो?
हेरी
नाम नखुलाइकन भन्नुपर्दाखेरि चाहिँ लोभ लाग्दो, कुनै कुनै चिनाहरू त लोभ लाग्दो हुन्छ होला नि होइन?
यस्तो हुन्छ, चिनामा राम्रा योगहरू हुन्छन्, राजयोगहरू हुन्छन् होइन, गजकेशरी योगहरू हुन्छन् होइन। अब सबैभन्दा राम्रै भन्ने पनि हुँदैन होइन, सबैभन्दा नराम्रै भन्ने पनि हुँदैन। ज्योतिषीको काम के त भन्दाखेरि नराम्रो भएको चिनालाई राम्रो बनाउने हो नि त होइन। अनि बेस्ट चिनाहरू भएको मान्छेहरू पनि हुन्छन्, धेरै नै छन्, धेरै नै हेरिरहेको छ। अब नाम तोक्न मिलेन, उहाँ व्यक्तिहरू आफ्नै ठाउँमा इस्टाब्लिस हुनुहुन्छ।
जस्तै अब जस्तै यो भनौँ न ग्रह बिग्रिएको भन्छन् होइन, अथवा कुण्डली राम्रो बनाउनु पर्ने भन्छन्, यो ग्रह कुण्डली यसको दुईजनाको कम्बिनेसन केही छ ग्रह र कुण्डली बिचको?
होइन, एउटै नै कुरो हो। जस्तो कुण्डली भनेको लग्न कुण्डली भयो, ग्रह भनेको हाम्रा 9वटा ग्रहहरू भइहाल्यो होइन। अब त्यसलाई बिग्रिएको भन्दा पनि ग्रह कमजोर छ भने त्यसलाई चाहिँ इनर्जी दिने, ऊर्जा दिने भन्छ क्या। कुनै ग्रह कमजोर, जस्तो तपाईँलाई मैले राजनीतिमा नजानु भने नि त तपाईँको सूर्य ग्रह निच छ, मङ्गल पनि निच छ, त्यो भएपछि राजनीतिमा जानु त भएन होइन। जाने इच्छा छ भने त्यसलाई केही राम्रो गरेर जान सक्यो।
ओके, कुण्डली राम्रो बनाउन के गर्नुपर्छ एउटा प्रश्न होइन। यसरी ग्रह कमजोर भए सुधार्ने उपाय चाहिँ के के हुन सक्ला नि त?
अब यस्तो छ, कुण्डली राम्रो बनाउन र ग्रह बिग्रेसी सुधार्ने उपाय भनेको एउटै नै हो लगभग। जस्तो हामीले चिना हेर्दाखेरि जन्ममितिबाट हेरिन्छ, लग्न कुण्डलीबाट हेरिन्छ होइन। अब तपाईँले के काम गरिरहनु भएको छ त्यो कामलाई पोजिटिभ गर्नुको लागि त्यो ग्रहको ऊर्जा, त्यो ग्रहको इनर्जी, जस्तो रत्नहरू लगाएर, पूजापाठहरू गरेर, मन्त्र जपहरू गरेर होइन, त्यो गरेर राम्रो गर्न सकिन्छ लग्न कुण्डलीलाई। त्यस पछाडि अब यतापट्टिको टाइमिङमा के चलिरहेछ, एउटा दशा चल्छ, विंशोत्तरी दशा चल्छ, योगिनी दशा चल्छ, त्यो टाइमिङका दशाहरू के चलेका छन्, त्यो दशाहरू चल्दाखेरि चाहिँ नराम्रो नेगेटिभ दशा चलेको छ भने त्यो दशा, त्यो ग्रहको चाहिँ मन्त्र जपहरू गर्ने होइन। राहुको टाइमिङ चलेको छ भने ओम राम राहवे नमः बिहान बिहान जप गर्ने, त्यसले चाहिँ मनलाई शान्ति पनि दियो एक प्रकारले, र ग्रह पनि पोजिटिभ हुँदै गयो।
त मैले एक दिन कसको मुखबाट सुने मलाई थाहा छैन, तर त्यो मेरो माइन्डमा क्लिक भयो, त्यो म क्लियरली भन्न नजानु होला तर बुझ्नु होला है हजुरले चाहिँ। जस्तै चाइनाले चाहिँ कतिपय ठाउँमा चाहिँ पानी पर्न लागेको छ भने त्यो पानीलाई अन्त सारिदिन्छ अरे क्या, चाइनासँग त्यो शक्ति छ अरे अहिले होइन। तर त्यसको असर चाहिँ कति वर्षपछि देखा पऱ्यो अरे क्या, फेरि इन्भाइरोमेन्टमा पऱ्यो अरे। ग्रह पनि अहिले शान्त गऱ्यो भने चाहिँ त्यो पछि झन् धेरै बल्झेर आउँछन् अरे पनि भन्छन् क्या।
त्यो त नेगेटिभ कुरा भइहाल्यो नि। ग्रहलाई अहिले मात्रै शान्त पार्ने होइन। एउटा व्यक्ति मबाट चिना हेर्न आइसके पछाडि यदि त्यो व्यक्तिको गरिरहेको काम अनुसार चाहिँ ग्रह कमजोर छ भने मैले उहाँहरूको लग्न कुण्डली हेरेर लग्न अनुसार हुन्छ कि पञ्चम स्थान अनुसार हुन्छ कि भाग्य स्थान अनुसार हुन्छ कि कुन अनुसार मैले ट्रिटमेन्ट गरिदिन्छु। त्यो ट्रिटमेन्टले चाहिँ उहाँलाई आजीवन त्यसले काम गर्ने भयो। त्यसको असर देखिने भने चाहिँ अहिलेसम्म त्यो हामीले देखाएको छैन यो शास्त्र।
त्यसपछि यो चाहिँ के हो?
जस्तो नेगेटिभ ग्रह स्टोनहरू लगाइदिए, नेगेटिभ शान्तिहरू गऱ्यो भने त त्यसको असर त देखिहाल्छ, तर पोजिटिभ तरिकाले गऱ्यो भने त्यसको असर देखिन्छ।
त्यसैले नर्मल्ली हामी देख्छौँ नि त, यो देखिने समस्याहरू जस्तै हुनसक्छ नि त अहिले आम मानिसहरूमा विवाह, घर गृहस्थी, आर्थिक अवस्था, यी समस्या त देखिने समस्या भयो होइन। नदेखिने समस्या के कस्ता हुन सक्छन्?
यस्तो छ, नदेखिने समस्या भनेको भित्री समस्या नै हुनसक्छ नि त, रोगको समस्या हुनसक्छ होइन। अनि त्यस पछाडि अब मान्छेहरूको सम्बन्धको समस्या हुनसक्छ, भित्री समस्या भनेको त्यो देखिरहेको हुँदैन, तपाईँले हेर्दाखेरि राम्रो भइरहेको हुन्छ, तर त्यो सम्बन्ध कस्तो छ भने कि ज्योतिषीबाट आयो भने चिना देखाउने ज्योतिषीलाई थाहा हुन्छ होइन। त्यो भित्री समस्याहरू भए, जस्तो कतिपय व्यक्तिहरूको चाहिँ तपाईँको हस्पिटलमा जाँदाखेरि पनि रोगहरू पत्ता लाग्दैन, तर ज्योतिषीकोमा आइसके पछाडि त्यो चिना हेरेर त्यो रोग पत्ता लाग्छ क्या। त्यो भनेको भित्री समस्याहरू हुन्।
जस्तै अहिले त एउटा ट्रेन्ड पनि चलेको छ, जस्तै घरहरू बनाउन थाल्दाखेरि होइन तपाईँहरूबाट आउने पनि हुन छन् होइन, वास्तु हेरेर समय हेरेर पनि गर्छन् होइन। अथवा कतिले चाहिँ के गर्छन् भने चाहिँ नदेखाइ पनि गर्छन् होइन, यो मलाई विश्वास लाग्दैन भन्छन् होइन। तर घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुनसक्छ मुख्यतया?
यस्तो छ, वास्तुमा चाहिँ जहिले पनि सिम्पल छ क्या। घर बनाउँदाखेरि मेन भनेको प्रवेशद्वार राम्रो हुनु पर्यो। मैले अघि नै भने पूर्व र उत्तरबाट लाइफ फोर्स इनर्जी र मेटल फोर्स इनर्जी आउँछ।
आहा
अब त्यो पूर्व र उत्तरबाट त्यो राम्रो इनर्जी आउँदाखेरि त्यो ठाउँमा टोइलेट राखिदियो भने त के भयो, घरमा त नराम्रो इनर्जी आयो होइन, मेन गेटमै नराम्रो इनर्जी आयो।
आहा आहा आहा
त्यो भएको कारणले गर्दाखेरि मेन गेट चाहिँ पूर्वतिर फर्काउने होइन, टोइलेटलाई पश्चिमतिर राख्ने, किचनलाई चाहिँ पूर्व दक्षिणतिर राख्ने, त्यो वायव्य कोण हो दक्षिण भनेको होइन, आग्नेय कोण हो, सरी आग्नेय कोण हो होइन, दक्षिणतिर राख्ने होइन। मन्दिरलाई चाहिँ नर्थ इस्ट कर्नरमा राख्ने, किन भन्दाखेरि त इनर्जी ऊर्जा त्यहाँबाट आउने हो नि त, पूर्व उत्तरबाट। त्यहाँ नै भगवान्को मन्दिर राखियो, त्यहाँ मूर्तिहरू राखियो भने त हाम्रो घरमा पोजिटिभ पनि भयो होइन, पोजिटिभिटी आउने भयो। कतिपय घरहरूमा तपाईँले देख्नुहुन्छ होला, हामीले रिसर्चै गरेका छौँ नि, तपाईँको नर्थ इस्टमा टोइलेट छ भने त्यो घरको मान्छेलाई क्यान्सर हुन्छ। किन भन्दाखेरि त्यो त जहिले पनि इनर्जी ऊर्जा पोजिटिभ आउने ठाउँ हो नि त, त्यहाँ त टोइलेट राख्दा चाहिँ नेगेटिभ ऊर्जा आयो नि होइन।
आहा आहा आहा
किचनको वास्तु मिला छैन भने खाना खाँदा जहिले पनि त्यहाँ झगडा पर्छ होइन।
आहा आहा।
अब कपालको बेडरुम मिला छैन भने त्यहाँ डिस्कस हुन्छ, झैझगडा हुन्छ, सबै कुराहरू हुन्छ,
त्यस्तो पनि हुन्छ। बेडरुमको इक्जाम्पल, बेडरुमको जुन एउटा डिरेक्सन हुन्छ त्यो नमिल्दा पनि सम्बन्ध विच्छेद हुनसक्छ, त्यस्तो हुन्छ।
सम्बन्ध विच्छेद हुनसक्छ, त्यस्तो हुन्छ। तपाईँको विवाह भएको छैन कोही व्यक्तिको, लामो समयसम्म विवाह भएको छैन भने पश्चिम उत्तर पश्चिमतिरको रुममा को कोणको रुममा लगेर सुताइदिनुहोस्, त्यो मान्छेको विवाह हुन्छ।
आहा आहा आहा।
त्यो मोमेन्ट स्थान हो क्या, त्यो चेन्ज गराइदिइहाल्छ त्यो मान्छेलाई त्यो ठाउँबाट।
जस्तै मैले अहिले हजुरलाई कोही एकजनाको फोटो देखाएर त सम्भव भएन होला, भएन है, फेस रिडिङ भएन।
त्यो त भएन, फेस रिडिङ भएन।
जस्तै तपाईँले अहिले भने चाहिँ जस्तै पूर्व उत्तर दिशातिर शौचालय हुँदाखेरि चाहिँ ठुलो रोग लाग्न सक्छ, मृत्यु नै पनि हुनसक्छ।
क्यान्सर लाग्यो पछाडि त भइगयो।
डरलाग्दो कुरा गर्नुभयो त।
त्यो धेरै ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ, हामीले धेरै ठाउँमा रिसर्च गरिसक्यौँ थियो।
त्यसको लागि के गर्नु पऱ्यो अब? जसले अब बनाइसक्नु भयो भत्काउनु पऱ्यो अब फेरि।
त्यसको लागि केही रेमेडी गर्न सकिन्छ, तर रेमेडीले सबै कामहरू गर्दैन।
जस्तै
जस्तो तामाको तारहरू राखेर त्यसलाई रेमेडी गर्ने, क्रिस्टल बलहरू हुन्छ त्यो बल राखेर रेमेडी गर्ने, ढिके नुन हुन्छ त्यसले पनि रेमेडी गर्न सकिन्छ।
आहा आहा आहा
तर सकेसम्म त्यसलाई रेमेडी नगरिकन पूर्व उत्तरबाट चाहिँ हटाएर अर्को ठाउँमा राख्दा राम्रो,
नभए चाहिँ
नभए त्यो रेमेडी गर्नु पऱ्यो।
ओके भनिन्छ जन्म मृत्यु र विवाह चाहिँ फेरि लेखेर आएको हुन्छ होइन। अहिले हजुरले के भन्नुभयो, यदि कसैको बिहे भइरहेको छैन भने चाहिँ यो दिशामा बसेर सुत्यो भने चाहिँ अथवा यो यतातिर बेड पारियो भने चाहिँ विवाह चाँडो हुन्छ भन्नुभयो। अब कतिको अब कसको कुरा विश्वास गरौँ, लेखान्त हुन्छ भन्छन् कि अब हजुरको विश्वास गरौँ?
यस्तो हुन्छ, मैले विवाह हुन्छ भन्दै नि त, तर त्यही व्यक्तिसँग हुन्छ त भनेको छैन नि त।
आहा आहा आहा।
त्यहाँबाट सर्यो भने विवाह हुन्छ, त्यो लेखेर जसलाई आएको छ त्योसँग विवाह हुन्छ।
समय पनि त त्यही त होला नि त।
समय त एउटा टाइमिङ हुन्छ। जस्तो विवाह गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीले कतिपय मान्छेहरूले चाहिँ, तर अहिलेको टाइमिङमा सबैले जुराएर नै विवाह गर्छन्, नजुराइकन विवाह गर्यो, टाइमिङ राम्रो टाइमिङमा विवाह गरेन भने त्यसको फल के हुन्छ, पछि नराम्रो हुन्छ नि त, नेगेटिभ हुन्छ। विवाह त भयो तर के भयो, डिभोर्स हुन पुग्यो होइन, सम्बन्ध त भयो तर लाइफ टाइमलाई भएन।
आहा आहा।
त्यसको लागि चाहिँ हामीले चिन्ह देखाउनु पर्ने हो, त्यसको लागि चाहिँ त्यो लेखेर आएको भनेको कुरा त्यसको लागि हो।
भविष्य बदल्न सकिन्छ या सकिँदैन कि लेखान्तै हुन्छ त्यो?
यस्तो हुन्छ, भविष्य बदल्न सक्ने भन्दाखेरि पनि कुनै पनि व्यक्तिले दुःख पाइरहेको छ, कुनै पनि व्यक्तिले चाहिँ जस्तो काम गर्दा गर्दै चाहिँ सफलता प्राप्त गर्न सकेको छैन भने त्यसलाई चेन्ज गर्न सकिन्छ, मार्गदर्शन दिन सकिन्छ।
आहा।
बदल्ने भविष्य नै बदल्ने भनेर त्यो ज्योतिषलाई भगवानै रूपको तरिकाले चाहिँ हेर्न सकिन्न।
ओके, धेरैजनाले चाहिँ यो हुन्छ नि शनि राहु केतु यिनीहरूलाई चाहिँ नराम्रो ग्रह भन्छन् के, तपाईँले कसरी लिनुहुन्छ अथवा यो नराम्रै गर्छ कि के हो?
शनि राहु केतु आफैमा राम्रा ग्रहहरू हुन्, ग्रह सबै राम्रै हुन् होइन।
आहा आहा आहा
ती राम्रो ठाउँमा बसे, राम्रो डिग्रीमा बस्यो भने त्यो ग्रह राम्रो। अहिलेको टेक्नोलोजीको जमानामा होइन, अहिलेको टाइमिङमा राहु शनि केतु व्यक्तिको कुण्डलीमा पावरफुल छ भने त्यो व्यक्तिले प्रगति गर्छ, त्यो धेरै रिसर्च छन् होइन।
आहा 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 आहा
ग्रहहरू आफैमा राम्रा छन्, तर ती राम्रा स्थानमा बस्नु पर्यो, राम्रो डिग्रीमा हुनु पर्यो, पोजिटिभ भएर बस्नु पर्यो।
आहा आहा।
बृहस्पति ग्रह शुक्र ग्रह राम्रो भए पनि राम्रो स्थानमा छैन, त्यो निचो छ भने त्यो काम भएन।
सो कुनै पनि ग्रह आफैमा चाहिँ नराम्रो होइन, कुन स्थानमा छ त्यसले डिपेन्ड गर्छ कि किन भ्रम फैलाइन्छ त्यो यो यी तीन ग्रह चाहिँ नराम्रा हुन्?
होइन, सबै ग्रह आफ्नो ठाउँमा राम्रो छ हो। यस्तो हुन्छ, कतिले डरको खेती पनि गरिदिन्छन् होइन। अब पहिला पहिला कालसर्पयोग भनेर पूजा लाएर हिँड्थे होइन, त्यो कारणले गर्दाखेरि कतिपयले डर देखाइदिन्छन्।
यो डरको बिचमा यो रत्न अथवा स्टोनको कुरा गरौँ न होइन, यो यसले प्रयोग गर्दा साँच्चीकै जीवनमा सकारात्मक सोच आउँछ, परिवर्तन सकारात्मक आउँछ भन्छन् होइन। कतिले यसको व्यापार पनि त गरिरहेको होला नि त, साँच्चीकै आउँछ परिवर्तन सकारात्मक?
आउँछ नि, म पनि लाएर हिँडिरहेको छु, यता पनि लाएर हिँडिरहेको छु होइन।
आहा आहा
पोजिटिभ आउँछ, किन भन्दाखेरि चाहिँ स्टोनले काम गर्छ नि मान्छेको जीवनमा, त्यो जति पनि लगाउनु भएको छ त्यो लगाउने व्यक्तिलाई थाहा हुन्छ कसरी काम गर्छ भन्दाखेरि स्टोनको चाहिँ ग्रहको रेले काम गर्ने हो।
आहा आहा आहा
जस्तो हामीले पहिला पढ्दाखेरि एउटा के हुन्थ्यो नि, त्यो लेन्सले सूर्यको किरणबाट त्यो लेन्सलाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट गरेर उतापट्टि कागज पल पारिदिन्थ्यौँ नि होइन।
आहा।
स्टोन पनि त सेम त्यही ढुङ्गे जस्तै त हो, लेन्स नै त हो होइन। यो पनि त सूर्य ग्रह अरू ग्रहबाट फिल्टर भएर त जान सक्छ नि त मान्छेको शरीरमा, सेम त्यही पोजिसनमा त्यसले काम गर्छ।
ओके, मैले के लाउनु पर्ने छ यो बेला?
त्यसलाई हेर्नै पर्छ फेरि एकचोटि।
प्लिज तपाईँ त्यहाँ हेर्नुहोस्, म यहाँ हेर्छु।
तपाईँको मङ्गल निच, सूर्य निच, तपाईँले मङ्गलबारको दिन विशेष भेज बस्नु पर्यो, त्यस पछाडि एउटा बुध ग्रहको स्टोन लाउनु पर्यो।
हजुर, त्यो किन्न कति पर्छ?
त्यो कस्तो लगाउने भन्नेमा भर पर्छ, त्यसका पनि क्वालिटी हुन्छन् होइन।
जति महँगो लगायो त्यति राम्रो हो।
होइन त्यस्तो कोही अब डुप्लिकेट भइदिन सक्छन्, ओरिजिनल सर्टिफिकेट भएको होइन,
त तपाईँ बाटो ओरिजिनल सर्टिफिकेट भएको लिन आउनु भने कति पर्ला?
अथवा स्टाफलाई सोध्नुपर्छ। मलाई पनि सबैको स्टोनको बारेमा ज्ञान हुन्न,
होइन, एटलिस्ट तिमीलाई त सित्तैमा भाइ यार भनिदिनुहुन्छ नि, कत्रो आश थियो कि।
त्यो पनि गरौँला, कुनै आउला तपाईँको स्पेसल जन्मदिन आउला, गिफ्ट गरौँला, त्यो छँदैछ
यो हाम्रो लागि स्पेसल त्यो हुनसक्छ नि त आज।
गरौँला, तर अहिलेको अहिले त भएन फेरि।
जस्तै अब कुरा कुरामा अब कुनै समय अब अघि नै नाम त जोडिहाल्यौँ होइन, त्यहाँ पनि प्रश्न सोधिएकै थियो होइन। जस्तो तपाईँहरूले पनि कुनै आफ्नो काम गर्दाखेरि चाहिँ आफै आफ्नो हेर्नुहुन्छ कि अरूलाई देखाउन जानुहुन्छ?
होइन आफै हेरिन्छ नि, आफै हेरिन्छ,
जस्तै गाडी किन्दाखेरि पनि आफूलाई हेराएरै
आफै हेरिन्छ, सबै कुरा आफै गरिन्छ,
ओके थाहा हुन्छ है के काममा सक्सेस हुन्छु के काममा अनसक्सेस हुन्छु थाहा हुन्छ?
थाहा हुन्छ। अब सक्सेस यस्तो हुन्छ, तपाईँले सोध्न खोजेको बुझिसकेँ मैले। कतिपय कुराहरू हाम्रो इच्छा पनि हुन्छ कि होइन, इच्छालाई मार्न सकिन्न नि त होइन। सक्सेस त हामीले यो क्षेत्रमा काम गर्ने, यो क्षेत्रमा भइरहेछौँ होइन, तर कतिपय इच्छा हुन्छ, त्यो इच्छालाई पनि हामी सक्सेस छैन भन्ने थाहा हुँदा हुँदै पनि हामी गर्छौँ, त्यही नै हो इच्छाले गरेको।
आहा आहा, त्यो चाहिँ इच्छाले गरेको। ओके, तपाईँ आफैले आफैलाई सफलताको मार्किङ गर्नुभयो भने 10मा कति राख्नुहुन्छ अहिलेको समय?
सफलताको मार्किङ त मैले आफूले आफूलाई गर्नै मिल्दैन नि, त्यो तपाईँहरूले गर्ने हो, दर्शकहरूले गर्ने हो, मेरा काम भक्तजनहरूले गर्ने हो।
आहा आहा आहा
आफूले आफूलाई त म त कम दिन्छु नि धेरै नै।
आहा। तपाईँको निकनेम छ है भट्ट गुरु, कसरी सुरु भयो यो निकनेम चाहिँ?
भट्टगुरु यस्तो भयो, वास्तवमा मेरो नाम अब नवराज हो, नवराज भट्ट भएको कारणले गर्दाखेरि यसमा ठुलो कथा व्यथा केही छैन, भट्टगुरु भन्न थालिदिनु भयो सबैजनाले, त्यहाँबाट त्यही नै नाम ठिक रहेछ भनेर भट्टगुरु नै राखियो।
आहा आहा। ग्रहहरूले वास्तवमै होइन मानिसहरूको जीवनमा के कस्ता प्रभाव पार्न सक्छ त? ठुलो प्रभाव पार्छ जस्तो लाग्छ है।
प्रभाव पार्छ। जस्तो अघि नै अब तपाईँलाई भने हजुरकै कुण्डली हेरेर होइन, तपाईँ राजनीतिमा कतिपय व्यक्ति राजनीतिमा गएका छन् सफल छैनन् नि त होइन, कतिपय सफल छन्, उहाँहरूको कुण्डली हेर्नु सूर्य र मङ्गलको पावर राम्रो छ। कतिपय कलाकारिता क्षेत्रमा छन्, सफल छैनन्, लागि त रहेको छन्, मेहनत गरिरहेको छन्, सफल छैनन्। कतिपय कम मेहनत गरेका छन्, सफल छन्, शुक्र ग्रह राम्रो छ उहाँहरूको। त्यही भएर ग्रहको चाहिँ मानिसको जीवनमा असर प्रभाव धेरै नै छ, महत्त्वपूर्ण भूमिका पनि खेल्छ यसले, आफूले गरिरहेको काममा होस् होइन, जे एज अ वेल जुनसुकै काममा।
जस्तै शुक्र ग्रह अहिले मेरो राम्रो छ, सफलता पाउनु पर्ने हो नि त बुध।
बुध पनि राम्रो छ,
मैले किन आज कलाकारितामा चाहिँ किन राम्रो?
बुध राम्रो छ, बोली बिक्छ, कलाकारिता हेर्छ त्यसले, बुध ग्रहले बोली बिकिरहेको छ होइन। शुक्र अलिकति कम डिग्रीमा छ, त्यसलाई म पावर बढाइदिउँला 2-4 दिन पछाडि होइन, स्टोन दिएर, त्यसपछि थाहा हुन्छ नि त स्टोनले कति काम गर्दो रहेछ भनेर।
कसरी? ओके, ल ल गाइज, यति चाहिँ म पनि एकदम कम विश्वास गर्ने मान्छे हो होइन। मैले त्यो प्रयोग गरेपछि के कस्ता चेन्जेस आउँछ, म खुलेर तपाईँको तारिफ गर्छु यही पोडकास्टमा बसेर।
मेरो फेसबुक वालहरूमा त देख्नुहुन्छ होला मान्छेले तारिफ गरेको।
पक्कै पक्कै पनि एकदम एकदमै धेरै त्यसमा त नो डाउट। त्यही देखेर तपाईँको त्यो सफलता देखेर धेरै कुरा मिल्दो रहेछ देखेर तपाईँलाई खोज्दै आएको नि त म, होइन र?
हो, हामीले भनेको चाहिँ मान्छेको जीवनलाई केही न केही राम्रो गरिदिने हो क्या। हामीले जे सिकेका छौँ त्यो भनिदिने हो नि, हामीले नराम्रो नराम्रो कुरा त भने हुँदैनौँ जहिले पनि, होइन? नर्थ इस्टमा टोइलेट बनाउनु हुँदैन त हुँदैन त, हामीले जे पढाया हो, जे नराम्रो हो त्यो नराम्रो भने हो नि त।
धेरैजना मानिसहरूले भन्छ नि केही पनि यो भविष्य मिल्दैन होइन, यो गफ मात्र हो नि, आखिर के हो यो कुरा चाहिँ।
त्यो मान्छेलाई चाहिँ एकचोटि मेरो अफिसमा बोलाइदिनुहोस्, त्यस पछाडि थाहा हुन्छ मिल्छ मिल्दैन। तर जन्ममिति र जन्म समय चाहियो।
त्यो चाहिँ मिलेको हुनु पऱ्यो। कहिलेकाहीँ त मान्छेले बिर्सेको हुन्छ नि, त्यो बेला चाहिँ के हुन्छ?
यस्तो भन्छ जस्तो टाइमिङ, अहिलेको टाइमिङको मान्छेहरूको त अब हाम्रो बुवाहरूको त जन्ममिति छ भने अहिलेको जन्मेको त सबैको भइ नै हाल्छ, होइन? अब समय नमिलेको खण्डमा त्यहाँ बसेर एकछिन डिस्कस गर्न सकिन्छ, पुरा पहिलाका घटनाहरू मिलाउन सकिन्छ।
कतिले त बाबा बाबै गुमाइसकेको हुन्छन् जन्मिँदाखेरि त्यो केसमा।
अरू हुन्छन्, आफ्नो फ्यामिलीहरू कोही हुनसक्छ नि।
त्यसै
जन्ममिति छैन भने जस्तो हस्तरेखाहरू हेरिदिने गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट हेर्न सकियो, होइन? उहाँहरूले पनि केही न केही गर्नुहुन्छ।
तपाईँहरू दुईजनाको पाटो फरक हो।
हस्तरेखा चाहिँ मैले पढिनँ, मैले ज्योतिष र वास्तु पढेँ।
आहा आहा
जस्तो यसमा न्युमरोलोजीहरू पर्छ, जस्तो अब फिल्मको कुरा गर्नुभएको छ, होइन, त्यसमा नामहरू न्युमरोलोजी गर्ने, व्यक्तिको नामको न्युमरोलोजी गर्न सकिन्छ।
आहा आहा आहा। ठ्याक्कै नाम भनिरहँदाखेरि चाहिँ तपाईँ प्रायः फिल्महरूको नाम पनि आफै जोडाइदिनुहुन्छ अरे।
त्यहाँ नाम जुराउने भन्दा पनि एउटा नाम त आएको हुन्छ मलाई, त्यस पछाडि त्यो नामको कस्तो कलर गर्ने अथवा त्यो स्पेलिङ केही थप्नुपर्छ कि त्यो गर्ने, त्यो कुराहरू गरिदिन्छु मैले।
एउटा त मैले यस्तोसम्म सुनेँ कि एउटा मुभी फ्लोरमा जान लागेको रहेछ, तपाईँलाई भेटेपछि त्यो फ्लोर डेट क्यान्सल गरेर कलाकारको पनि डेट मतलब नगरेर तपाईँको टाइम कुरिरहेको अरे क्या।
हजुर
त्यस्तो नै हुन्छ।
हुन्छ।
जस्तै अब तपाईँले लास्ट टाइम
मोहर मेरो लास्ट
मोहन र एन्जिला कुरा गरौँ न, होइन, जुन सुपर हिटै भयो हजुर, जुन हिट लिस्टमा छन् होइन, त्यसमा चाहिँ तपाईँले अगाडि नै देख्नुभएको थियो यो मुभी चाहिँ अब हिट हुन्छ भनेर?
टाइमको मोहर हुन्छ नि। मैले एस्ट्रोलोजी गरिसके पछाडि चाहिँ म त्यति कुरा चाहिँ ममा घमण्ड छ, म भन्छु घमण्डका साथै मुभी हिट बनाउँछु नै मैले।
आहा आहा।
अब मेरो गौथली आउँदैछ, हेरिराख्नुहोस्, त्यो फिल्म हिट हुन्छ।
गौथलीमा को को हुनुहुन्छ?
हाम्रो हिरो हाम्रो भोला रिजालको फिल्म हो, कपिल रिजालले डिरेक्सन गर्नुभएको, हाम्रो अरुण छेत्री, नाम बिर्सिहालेँ मैले।
ओके, गौथली चाहिँ याद गरौँ गाइज, यो मुभी पनि हिट भएपछि झन् हामी आउँछौँ उहाँको पछि। जस्तै यो चिना हेरेको शुल्क तोकिन्छ क्या, 3000, 3200, 4000, शुल्क तोक्नु कतिको उचित हो कि के हो यो महँगो? धेरैजना त फेरि यो एफोर्ड युज गर्न नसक्ला नि त, 3500तिर तपाईँ हटाउन नसक्ला।
त्यो अघि नै क्लियर गरेँ मैले। जस्तो एउटा रेट त छ मेरो, होइन, तैपनि जस्तो पैसै छैन गुरु भन्दै आउने मान्छेलाई पनि त चिना हेर्दिनँ भन्न त भएन नि त। मेरो नैतिकताले दिँदैन, म त एउटा ज्योतिषी हो। सोमबारको दिन 5 रुपियाँमा चिना आउनुहोस् हेर्नुहोस्, सजिलो छ, सोमबार छ आउनुहोस् हेर्नुहोस्, स्पेसल डेहरू मैले राखिदिन्छु।
सोमबार छ त्यसको लागि चाहिँ। अब रत्न लगाउनु पर्ने बाध्यता हुन्छ, हामीसँग पैसा हुँदैन, त्यो बेला चाहिँ के हुन्छ?
त्यसको लागि पनि हामीले केही न केही गर्छौँ नि अफिसबाट, होइन, लगाउनुहोस्, राम्रो भएपछि आउनुहोस्,
ए उधार उधार।
सजिलो छ क्या, सजिलो छ। हामी कसैको पनि मन दुखाउँदैनौँ, यति हो।
तर कतिले त फेरि तपाईँहरूलाई फटाएको पनि संज्ञा दिन्छ क्या, यो फटा हो।
यस्तो हुँदो रहेछ, मैले पनि धेरै रिसर्च गरेँ, जो व्यक्तिले ज्योतिषशास्त्र पढेर ज्योतिषशास्त्र गर्न सक्दैन त्यो व्यक्तिले चाहिँ त्यहाँ घुस्दो रहेछ क्या, अनि फटा भन्ने कमेन्ट गर्ने, होइन।
ए ओके, आहा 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 आहा।
ज्योतिष नपढेको मान्छेलाई त्यो विषय चासोको विषय छैन, चासै हुँदैन त्यहाँ आउनु पर्ने, होइन, त्यो कमेन्टमा आउनुपर्ने, त्यो उसमा आउनुपर्ने चासै हुँदैन। जसले पढाएको छ, पढेर पनि त्यसलाई राम्रो तरिकाले युटिलाइज गर्न सक्दैन, त्यही व्यक्ति त्यहाँ घुस्ने रहेछ। जस्तो तपाईँको पत्रकारितामा पनि त्यो हेर्ने हो भने पत्रकारिता गर्न नसकेको व्यक्तिहरूले खेदो खनिरहने हो नि त, सेम त्यस्तै हो।
तर भन्ने जस्तो फटा चाहिँ होइन।
ज्योतिषशास्त्र फटा होइन, एउटा मार्गनिर्देशन गर्ने काम हो। जस्तो हाम्रो यो ज्योतिषमा चाहिँ के भयो भन्दाखेरि यो शास्त्र चाहिँ अलिकति सरकारी निकायबाट गयो भने चाहिँ यसलाई अलिकति बलियो बनाउन सकिन्थ्यो। हाम्रो सरकारी निकायबाट केही पनि गएको छैन, हाम्रो एउटा संस्था छ, त्यही संस्थाबाट चलेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको
त्यो धेरैले चाहिँ यो ट्याक्स तिर्नु नपर्ने व्यवसाय पनि भन्छन्।
त्यो छौँ नि, हामीले त दर्ता गरेका छौँ महानगरमा, तिर्नु पऱ्यो नि।
आहा, अधिकांशले नतिरेर हो यो ट्याग आएको कि के हो?
कोही कोही व्यक्तिहरू आफ्नो घरमा बसेर चिना हेरिदिनुहुन्छ होला, त्यो भए पछाडि त अब दर्ताहरू अफिस छैन होला, दर्ताहरू गर्न आवश्यक भएन नि त, होइन। जस्तो अनलाइनमा पैसा कमाउने मान्छेले केमा दर्ता गर्ने त नि, त्यही नै हो।
भट्ट गुरुले एकदम धेरै पैसा छाप्नु भएको छ अरे नि हल्ला छ के कुरो?
त्यो चाहिँ हजुरले सपनामा देख्नुभयो कि?
होइन, सुनेको हल्ला हो। जस्तै अब थोरै थोरै नेपाली राजनीतिक कुरा गरौँ, पाइयो है।
पाइयो
जब यो जेन्जी आन्दोलन भयो, जुन यो मुभमेन्ट बल्यो, त्यसपछि नयाँ अब सरकार बनाउनु पर्ने भन्ने कुरा आयो, चुनावमा जाने भन्ने कुरा आयो, त्यसपछि रविजी र बालेनजी मिलेर सँगै चुनाव लड्ने कुरा आयो। धेरैजना धेरै ज्योतिषीहरूले चाहिँ एक त चुनाव हुँदैन भन्ने थियो, चुनाव भयो। त्यसपछि फेरि अर्को आफूलाई सेफ साइड के राख्नु भएको थियो धेरैले चाहिँ, चुनाव भइहाल्यो भने पनि राम्रो हुनेवाला छैन, किनकि यो के के समयमा परेको भएर। अनि रविजी र बालेनजीको यो सम्बन्ध नि लामो टिक्दैन भनेर एउटा हल्ला थियो। तपाईँको ज्योतिषशास्त्रले के भन्छ?
यस्तो छ, मैले अघि नै भने त्यो जस्तो प्रेडिक्सनहरू त्यसरी गरेको प्रेडिक्सनहरू सही नहुन सक्छ। त्यो टाइमिङमा उहाँहरूले कसरी भन्नुभयो भन्दाखेरि चाहिँ जस्तो यो वर्ष चाहिँ चन्द्रमा ग्रह मन्त्री थियो क्या, अब चन्द्रमालाई नै ग्रहण लागेको हो, भदौमा त्यो घटना भयो, ग्रहण लागेको एक दुई दिनमा होइन, नेगेटिभ घटना त भएको हो नि त, होला आफ्नो ठाउँमा पोजिटिभ पनि भयो होला होइन, मन्त्रीमण्डल चेन्ज भयो, किन भन्दाखेरि चन्द्रमाले हेर्ने भनेको त्यो त्यही नै हो होइन, मन्त्रीमण्डल चेन्ज भयो, त्यो एक ठाउँमा पोजिटिभ पनि हो। अब अहिलेको टाइमिङमा पनि ग्रहण नै थियो होइन, ग्रहण भएको बेलामा नेगेटिभ हुन्छ भन्नु चाहिँ राम्रो थियो होइन, तर चुनावै हुँदैन भन्नु चाहिँ अलिकति गलत थियो। त्यसमाथि पनि प्रेडिक्सन भनेको मिल्दैन, गलत फेरि जस्तो चन्द्रमा ग्रहले नेपाललाई मात्रै हेर्ने होइन नि त, त्यसले त वर्ल्डमा हेर्छ नि त, त्यो टाइमिङमा त फेरि विश्वमा त नराम्रै भयो नि त होइन। अस्ति भर्खर पनि ग्रहण लाग्दाखेरि भइरहेको पनि छ, अहिलेसम्म भइरहेको छ। जस्तो ग्रह चाहिँ म नेपालको लागि मात्रै चल्दिन्छु भनेर चल्दैन, त्यो त विश्वलाई चल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि नराम्रो त भएको हो, तर नेपालमा भएको होइन, नेपालमा त पोजिटिभ भएर गयो। प्रेडिक्सन गर्दाखेरि पनि आफूले के गर्ने के नगर्ने भन्ने हुन्छ। अब दुईजना बिच हाम्रो रविजी र बालनजीको बिचको कुराकानी पनि जस्तो शुक्र अस्तको समयमा चाहिँ उहाँहरूले साझेदारी गर्नुभएको होला, मैले सम्भवतः त्यही देखेको थिएँ होइन। शुक्र अस्त भनेको शुक्रले भनेको जहिले पनि प्रेमको कारक ग्रह हो, त्यसले जोडाउँछ क्या होइन, एकअर्कालाई जोडाउने काम गर्ने हो शुक्रले। अब त्यही अस्त भएको बेलामा गरेका एग्रिमेन्टहरूमा चाहिँ केही नराम्रो हुन्छ कि भन्ने कुराहरूले मात्रै के जोड गर्नुभयो होला भन्नुभयो होला उहाँहरूले, त्यही नै हो।
तपाईँहरूले के भन्नुहुन्छ?
मैले चाहिँ त्यसरी प्रेडिक्सन गर्दिनँ मैले होइन। एक त शुक्र अस्त भएको बेलामा दुईजना मिल्नु त्यति राम्रो अवस्था त होइन होइन। फेरि अब बालनजी आफै तान्त्रिक पनि भन्नुहुन्छ कतिपयहरूले होइन, उहाँले नि हेर्नु भएको होला होइन, त्यति राम्रो अवस्था चाहिँ होइन भन्छु म त्यो टाइमिङमा गरेको एग्रिमेन्ट चाहिँ। जस्तो तिनजनाबाट एकजना त फुटेर जानुभयो नि त, त्यही टाइमिङको एग्रिमेन्ट हो नि त शुक्र अस्तकै होइन। त्यो भएको कारणले गर्दाखेरि
प्रेडिक्सन नगर्ने भनिसकेपछि फेरि सोधिहाल्न नि गड लाग्यो, तर सोध्न मन लागिहाल्यो। के चाहिँ यो सम्बन्ध कतिको लामो टिक्ला, अथवा धेरैले फेरि के पनि भनिरहेका छन् भन्दा चाहिँ यो जस्तै बालेन सरकार भनौँ न होइन, लामो समय टिक्दैन होइन पनि भन्ने धेरै ज्योतिषीहरू देखिरहेको छु क्या।
त्यसको लागि मैले सुरुमा त बालनजीको कुण्डली हेर्नु पऱ्यो, हेर्नु उहाँको ग्रह कतिको पावरफुल छ, रविजीको पनि कुण्डली हेर्नु पऱ्यो कतिको पावरफुल छ, रासोपाको ओपनिङ गरेको डेट पनि हेर्नु पऱ्यो कतिको पावरफुल छ। अब नर्मल्ली हेर्नु पर्दाखेरि चाहिँ ग्रह अनुसारबाट फेरि मैले यो भनिरहँदाखेरि व्यापक गाली आउला फेरि होइन, यसले त भाँड्न लाग्यो ज्योतिषीले भन्ने हुन्छ होइन। त्यही भएर यस्ता चिजहरूमा प्रेडिक्सन नगर्ने नै म ठिक मान्छु। तर शुक्र अस्तमा गरेको चिजहरूले चाहिँ त्यति राम्रो गर्दैन भन्छ क्या।
त्यो भनेपछि सम्भावना केही हदसम्म चाहिँ नराम्रो होला कि भन्ने छ।
त्यो भनेको अब त्यो ग्रह अनुसार गरेको मात्रै हो, फेरि पर्सनल कुण्डलीबाट गरेको होइन उहाँहरूको टाइमिङ हेरेर
होइन, एउटा टाइमिङ हेरेर मात्रै गरे चाहिँ त्यसो त्यो सम्झौतालाई कसरी लिने त, कसरी हेर्ने?
कुन चाहिँ सम्झौतालाई
जस्तै अब बालेनजी र रविजीले जब सँगै अगाडि बढ्ने निर्णय गरेको सम्झौता कसरी लिन सक्छौँ हामी? नेपाली देशको हितमा कतिको उपयुक्त हुन सक्ला या
होइन। अब सबैजना चेन्ज भएर अब अहिलेको युवाहरू आउनु भनेको त धेरै राम्रो हो नि, भिजन हुन्छ, नयाँ भिजन हुन्छ, नयाँ काम गर्नुहुन्छ। हाम्रै साथीहरू कति सांसद हुनुभएको छ होइन, अनि उहाँहरूसँग भिजन छ, पढे लेखेको हुनुहुन्छ होइन, पक्कै पनि देशको विकास त भइहाल्छ नि।
ओके, यो काला जादु भन्छ होइन, मोहनी लगाउने भनिन्छ होइन, यो काला जादु मोहनी लगाउने खासमा के कुरा हो, के छ
आहा, यस्तो छ, यो हाम्रो ज्योतिषको पाटोबाट फरक पाटो हो यो होइन, फरक हो यो, जस्तो तान्त्रिकहरूले गर्ने कुरा हो होइन।
फरक हो?
अब हामीले पनि देख्छौँ, मेरोमा पनि क्लाइन्टहरू आउनुहुन्छ नि त, जस्तो मोहनी लगाएर गुरु उहाँलाई त भन्ने भयो होइन। यस्तो हुन्छ, यो तन्त्र मन्त्रमा पनि एउटा सुतन्त्र भन्ने हुन्छ, एउटा कुतन्त्र भन्ने हुन्छ क्या। मन्त्र सेफ छ, मन्त्र सेफ ल्यान्डिङ छ, मन्त्र जप गर्न पाइयो, तर तन्त्रमा चाहिँ विचार पुर्याउनु पर्छ क्या। जस्तो सुतन्त्रले राम्रै तन्त्र पनि काम गर्छ होइन, कुतन्त्र एउटा बिगार्ने तन्त्र हुन्छ क्या, त्यसले चाहिँ अलिकति नेगेटिभ गर्छ। जस्तो यो काला अस्ति न्युज पनि आएको थियो नि त, काला जादु गर्ने, मोहनी लगाउने, यो भनेको चाहिँ नेगेटिभ कुराहरू, यो चाहिँ गर्न हुँदैन, राम्रो पक्ष होइन यो। गर्न सक्छन् उहाँहरूले, केही तपस्या लिनुभएको होला, उहाँहरूसँग केही क्षमता होला, गर्न सक्नुहुन्छ, तर त्यो राम्रो पक्ष चाहिँ होइन त्यो।
जस्तै कोही तपाईँमा कोही आउनुभयो होइन, उहाँलाई मोहनी लगाइएको छ अथवा त्यो पिचास पठाइएको भन्छ नि होइन, पठाइएको हुन्छ, त्यसको समाधान हुन्छ तपाईँबाट आयो?
अब यस्तो हुन्छ, मैले सरस्वती कुण्डली हेर्छु होइन, ज्योतिषी शास्त्रबाट गर्न सक्ने मैले अब बुटी बनाएर हुन्छ कि होइन, कतिपय केसहरूमा मैले बुटी बनाएर पनि ट्रिटमेन्ट गर्छु मान्छेलाई, रुद्राक्ष लगाइदिएर पनि ट्रिटमेन्ट गर्छु, त्यसरी हुन सक्ने केसमा मैले गरिदिन्छु। मैले सकिनँ भने फेरि हाम्रो अब संस्था छ होइन, हाम्रो संस्थामा हामी धेरै ज्योतिषीहरू छौँ, तान्त्रिककोमा पठाइदिन्छु म जानुहोस् भनेर।
ओके, त्यो संस्थाभित्र तान्त्रिक पनि पर्नुहुन्छ।
तान्त्रिकहरू राम्रो राम्रो काम गर्ने तान्त्रिकहरू, जस्तो सुतन्त्र र कुतन्त्र भन्ने छ नि त, सुतन्त्र गर्ने तान्त्रिकहरू।
ओके, अब कतिपय ठाउँमा सुनिन्छ क्या, देखिन्छ अथवा टिकटकमा आउँछ क्या, डक्टरले निको नपार्न सकेको मान्छे मैले निको पारेँ, हिँड्नै नसक्ने मलाई भेट्ने बित्तिकै निको भए, सम्भव छ?
अब यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ त्यो हुँदो रहेछ। जस्तो अब मेरो त फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, इटहरी म भ्याली बाहिर चिना हेर्न गइरहेको हुन्छु टाइम टाइममा। इटहरी म गएँ, इटहरी जाँदाखेरि चाहिँ नाम नखोलाउँ होइन, फेसबुकतिर नि होला त्यो। इटहरी जाँदाखेरि एकजना मामा आउनुभयो, उहाँको छोरी चाहिँ अलिकति माइन्ड नै अब के भए भनौँ, त्यो कोही बेलामा सबै कुरो मै गर्न सक्छु जस्तो हुने, भर्खरको बच्चा 8-9 पढ्ने बच्चा, कोही बेलामा म केही पनि गर्न नसक्ने जस्तो हुने, जस्तो त्यो 20% माइन्डहरू चाहिँ ऊ भइसकेको, अप एन्ड डाउन भइसकेको केस होइन। अनि मैले यसो हेरेँ, उहाँको द्वितीय स्थानमा समथिङ एउटा केतु ग्रह थियो होला, त्यस पछाडि अर्को के ग्रहले चाहिँ रोल खेलिरहेको थियो, नेगेटिभली थियो। अनि मैले एकछिन रिसर्च गरेँ, यो केस म गर्न सक्छु भन्ने मलाई भयो। त्यस पछाडि मैले नर्मल मेरो तर्फबाट हुने मैले ट्रिटमेन्ट गरिदिएँ। अहिले आज पनि मेरो वाट्सएपमा म्यासेज आएको छ, हेर्न सक्नुहुन्छ, एकदम आमा छोरी नै आनन्द ढुक्क हुनुभएको छ होइन। जस्तो पहिलाको अवस्थामा थियो त्यो नानी, अहिले त्यो पहिलाकै अवस्थामा आएको छ होइन। जस्तो केतुको टाइमिङ चल्यो, राहुको टाइमिङ चल्यो, नराम्रो अवस्थामा तिनीहरू थिए छन् भने चाहिँ मान्छेको माइन्डमा प्रब्लमहरू आउने होइन। जस्तो कतिपय बच्चाहरू चाहिँ धेरै मोबाइलहरू हेरेर एन्जाइटीहरू हुन्छ नि, त्यस्ता केसहरू पनि हामीले ठिक गरेका छौँ। कतिपय केसहरू सम्भव छ।
सम्भव छ?
हामी सम्भव छैन भने हुँदैन भनिदिन्छौँ
यस तपाईँ बाटो मानौ कोही एकजना असफल व्यक्ति आएका छन्, हरेक काम गर्दा पनि उसले असफल मात्र पाइरहेछ, असफलता मात्र पाइरहेका छन्। त्यो मान्छे तपाईँ आउने बित्तिकै तपाईँले देखाएका मार्गदर्शन यदि हिँड्छ भने सफल हुन्छ?
मजाले। मैले के गर्छु भन्दाखेरि जे काम गर्नुभएको छ त्यो काम उहाँको लागि सफल छैन भने त बाटै छोडिदिनु भन्छु होइन। 50% सफल हुने चान्स रहेछ भने हामीले त्यसलाई 100% सफल बनाउनुतिर लागिन्छ। र 100% सफल बनाउनलाई कर्म, वास्तु, भाग्य।
त्यो चाहिँ कसरी
कर्मले 33.33%, वास्तुले 33.33% र भाग्यले 33.33% मिल्यो भने मान्छेको जीवनमा 99.99% सफलता प्राप्त गर्छ। चिना हेर्न आउँदाखेरि मैले चिना मात्रै वर्णन गर्दिनँ नि, कुन ठाउँमा सुत्नुहुन्छ, घर कता फर्किएको छ, त्यो पनि म फ्रीमा दिन्छु फेरि, प्लस पोइन्ट यहाँ पनि छ है। त्यो भएको कारणले गर्दाखेरि कर्म, वास्तु र भाग्य तिनटै मिलाइयो भने त्यो व्यक्ति सफल हुन्छ, सफल गराउन सकिन्छ, सम्भव छ।
सम्भव छन्? त्यसो त यदि
सम्भव छ र त ज्योतिष शास्त्र अहिलेसम्म छ त।
त्यसो भए त यस्तो रहेछ नि त, अब सबै असफल मान्छे तपाईँको अफिस लाइन लाग्यो भने पनि त
सबै अब यस्तो हुन्छ, आफूमा इच्छा पनि हुनु पऱ्यो नि,
त्यसो भए त असफलता कसैले नदेख्ने भयो नि त है। तपाईँलाई भेटिसकेपछि
इच्छा पनि हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो, शास्त्रमा बिलिभ हुनु पऱ्यो,
सफल हुन कसलाई मन हुँदैन र, जसलाई हुन्छ नि होइन र?
शास्त्रमा बिलिभ पनि हुनु पऱ्यो।
साथसाथमा विश्वास भएर तपाईँबाट आउने हो नि त है। ठोकुवाको साथ भन्न सक्नुहुन्छ, तपाईँबाट आएका धेरै पनि 60% भन्छु, 60%ले तपाईँले देखाएकै मार्गदर्शन हिँडेर सफलता पाएका छन्, ठोकुवा साथ भन्न सक्नुहुन्छ?
मजाले मजाले 100%। अहिले पनि फेसबुकमा अथवा यही पोडकास्टमा पनि हेर्नु होला, आजसम्म भट्ट गुरुले गरेको ट्रिटमेन्ट भएको छैन भनेर चाहिँ एउटा पनि कमेन्ट देख्नुहुन्न। म नहुने भए हुँदैन भनिदिन्छु, त्यो नहुने कामलाई हुन्छ भनेर हामीलाई हाम्रो शास्त्रले पनि दिँदैन क्या। यो उमेरमा यतिको गरेका छौँ, हामीलाई के छ र? सबैलाई खुसी बनाउने, सबैलाई राम्रो बनाइदिने काम त हो हाम्रो।
होइन र? यही चिजमा सफलता भइरहेछ, यही चिजमा राम्रो भइरहेछ भने त यही चिजलाई हामीले राम्रो गरिन्थ्यो हो नि। त्यस्ता व्यक्ति चाहिँ एकजना पनि भेट्नुहुन्न, मेरो ग्यारेन्टीको साथ दिन्छु।
त्यो धेरैजनाले त पैसा ठग्यो होइन, त्यही
अरूलाई भन्लान्, भट्टगुरुमा त्यस्तो मान्छे छैन आजसम्म।
सम्भव हुन्छ र मै कन्फ्युज भइसकेँ अब त।
अब तपाईँलाई 10 दिन पछाडि चेक गर्नुपर्छ ट्रिटमेन्ट गरेर, त्यस पछाडि थाहा हुन्छ। यस्तो हुन्छ कि जस्तो पानी परेको छ, घाम लगाउन त सक्दैन त ज्योतिषशास्त्रले, छाता त उडाइदिन सक्यो नि त। हामी पानी परिरहेछ, छाता त उड्न सक्छौँ होइन? गर्मी भएको छ, एसी त खोल्न सक्छौँ नि त, पानी बारी त होइन नि त, एसी त खोल्न सक्छौँ। त्यही काम गरिदिने हो ज्योतिषीहरूले पनि।
त धेरैको प्रेडिक्सन मिलेन अथवा धेरैले भनेको ज्योतिषले भनेको मिलेन भन्छन् क्या।
कतिपयहरू ज्योतिषीहरू रिसर्च नगरिकन बोलिदिनुहुन्छ, यतिकै हावाको तालमा बोलिदिनुहुन्छ, हाइलाइट आउनुको लागि बोलिदिनुहुन्छ होइन, आफू अगाडि आउनुको लागि बोलिदिनुहुन्छ। मेरो 2 वर्ष, सम्भवतः 2 वर्ष पछाडिको हो तपाईँको पोडकास्ट, मैले काहीँ पनि 2 वर्ष भयो मैले काहीँ पनि इन्टरभ्यू केही पनि दिएको छैन। त्यो मिडियामा आउनको लागि बोल्नु र व्यक्तिगत बोल्नुमा फरक हुन्छ।
भनेपछि तपाईँ बाटो विश्वास तपाईँलाई गरेर आउन मिल्छ यदि मेरो दर्शकले हेर्दै हुनुहुन्छ भने, किनभने दर्शकले मलाई पनि केही हदसम्म विश्वास गर्नुहुन्छ। तपाईँबाट आइरहँदा भोलि त्यो उहाँहरूले सोचेको अनुरूप उहाँको जीवनमा परिवर्तन भएन भने त फेरि म पनि मलाई ठहरेँ भएँ नि त।
हो, अब यस्तो हुन्छ, अब मैबाट आउनु भनेर मैले भन्न मिल्दैन होइन। मसँग चिना हेर्न आउनुभन्दा अगाडि मेरो बारेमा सबै रिसर्च गरेर बुझेर मात्रै आउनु। इभन मबाट मात्रै होइन, तपाईँ कुनै पनि ज्योतिषीबाट चिना हेर्न जानुहुन्छ भने यो सबै आम जनतालाई भनेको कस्तो ज्योतिषी हो, कहाँबाट आएको ज्योतिषी हो, कति पढेको ज्योतिषी हो, के गरेको ज्योतिषी हो, कस्तो छ उसको ब्याकग्राउन्ड, त्यो बुझेर मात्रै चिना हेर्न जानुहोस्, अनि मात्रै सफल हुनुहुन्छ।
कति राख्नुभएको छ आफ्नो रेट
त्यो त स्टाफले भन्नुहुन्छ होला भन्ने क्या हो।
है, त्यो तपाईँलाई पनि थाहा होला नि।
मैले एउटा चिना हेरेको 3200 रुपियाँ लिन्छु नर्मल्ली।
कति दिन कुर्नुपर्छ,
त्यस्तो मैले दिनमा धेरैजनाको चिना पनि हेर्दिनँ, किनकि धेरैको चिना हेऱ्यो भने म आफै कन्फ्युजनमा हुन्छु होइन, कतिजनाको प्रेडिक्सन गर्ने भन्ने हुन्छ। अनि 2-3 दिनमा पालो आइहाल्छ, टाइमहरू लिनुभयो भने।
ट्याक्स कति दिनुहुन्छ महिनाको?
त्यो त कति पो हुन्छ, अडिटरले गर्छ, कति हुन्छ हुन्छ त्यो।
त्यो खुल्यो नि यहाँ फेरि कमाइ खुल्छ है। कति भयो तपाईँ ठ्याक्कै 11-12 वर्ष भयो है।
हो,
कहिले लाइफमा अप एन्ड डाउन आयो, उतार चढाव आयो जीवनमा?
यस्तो हुन्छ, ज्योतिषी हुँदैमा सबै कुराहरूले भरिपूर्ण त कहाँ हुन्छ र। हाम्रो पनि कतिपय कुराहरू ग्रह मिलाउँदै गर्दाखेरि पनि नमिलेको पनि अवस्था आइदिन सक्छ। कति कोही बेलामा अरूको ग्रह मिलाउँदा मिलाउँदा आफ्नो समय नभएको नि हुनसक्छ होइन। आइरहेको हुन्छ, केही न केही चिजहरू त आइरहेको हुन्छ नि, तर हामी त्यसलाई चाहिँ आनन्द सजिलै पार गर्न सक्छौँ।
प्रकाश भट्ट यो नाम सुन्नुभएको छ?
मजाले मेरो दाइ हो।
उहाँको पहिलाको लाइफ अहिलेको लाइफ केही फरक छ?
फरक यस्तो पनि छ, पहिलाको टाइमिङमा दाइ 30 दिनमा 35वटा गीत गर्नुहुन्थ्यो होइन, त्यो टाइमिङ हो। अब अहिले अलिकति कम भएको छ, किन भन्दाखेरि नयाँ जेनेरेसनका मान्छेहरू पनि आउनुभयो। एक अर्को कुरो टाइमिङ भन्छु नि मैले, जस्तो शुक्रको समय, उहाँको शुक्र ग्रह लग्नमा छ क्या, चिना नै हेरेको छु, लग्नमा शुक्र ग्रह छ, राम्रो टाइमिङ हो। तर त्यो शुक्रको टाइमिङहरू चल्दाखेरि चाहिँ उहाँलाई राम्रो हुने हो नि त। अनि अहिले चाहिँ शुक्रको टाइमिङ छोडिसक्यो, अरू ग्रहको चलिरहेछ, त्यही भएर पहिलाको भन्दा अलिकति अहिले
अनि म गलत छैन भने त यो पाटो फाल्न पनि पाइयो होइन। म केही समय अगाडि अलिकति फ्यामिलीहरू कुरामा पनि केही समस्याहरू आएको थिए,
समस्या त आएको थिएँ।
त्यो चाहिँ तपाईँलाई थाहा थियो होला नि त आउन सक्छ भने।
यस्तो हुन्छ, दाइसँग भेटेको त मैले त्यस पछाडि हो नि, धेरै भएको छैन दाइसँग भेटेको, त्यस पछाडि चाहिँ भेटे हो।
त्यसपछि हो? ए ओके, कतिको विश्वास गर्नुहुन्छ तपाईँलाई?
गर्नुहुन्छ नि इभन अब आफ्नो भाइ, नजिकको भाइ ज्योतिषी छ भनेपछि यसै विश्वास गरिहाल्नुहुन्छ, बिलिभ गर्नुहुन्छ, मान्नुहुन्छ।
कहिले त्यो
बिलिभ गरेर मान्छेलाई, ज्योतिषीलाई बिलिभ गर्दैमा सर्वगुण सम्पन्न हुने होइन क्या, आत्मसन्तुष्ट हुन्छ, त्यो भए पछाडि सबै कुरा राम्रो हुन्छ।
जस्तै कस्तो हुन्छ, कहिलेकाहीँ ज्योतिषहरूले पनि कहिलेकाहीँ मिसबिहेभ सहनु पर्ने हुन्छ क्या। कोही कोही चाहिँ तपाईँलाई चेक गर्न आउँछन् क्या, कतिको राइट छ रङ छ, अथवा डेट अफ बर्थ उल्टो भनिदिने होइन, अथवा जन्ममिति टाइमिङ अथवा प्लेस गलत भनिदिने, चेक गर्न आउने हुन्छ नि त। त्यसो भएछ?
आउँदैनन्, किन भन्दाखेरि त्यो चेक गर्न आउँदै 3200 रुपियाँ तिर्नुपर्छ।
त्यही भएर नि हो कि रेट राख्ने हो।
त्यो भएर कहिले कतै मिसबिहेभ भएछ?
त्यस्तो अहिलेसम्म मैले त्यस्तो भएको छैन।
एउटा राम्रो ज्योतिषमा हुनुपर्ने गुण चाहिँ के के हो?
अब यस्तो हुन्छ, ज्योतिषीमा हुनुपर्ने गुण भनेको आफ्नो कर्मलाई लिएर हिँड्नु पर्यो, अनुशासन हुनु पर्यो, आफ्नो ठाउँमा अनुशासन हुनु पर्यो। ज्योतिषीको पनि बाहिरी रूप त हुन्छ नि होइन, तर अफिसमा बसिसकेपछि ज्योतिषी हुनु पर्यो, त्यहाँ उसको ऊर्जा हुनु पर्यो, त्यहाँ इनर्जी हुनु पर्यो, सही तरिकाले शास्त्रलाई लिएर हिँड्नु पर्यो।
त्यो चन्दन घस्ने होइन, अथवा त्यो कुन कलरको लुगा लगाएर हिँड्ने, त्यो जरुरी छ?
यस्तो हुन्छ, कतिपयको इच्छा पनि हुन्छ, धेरैजसो चाहिँ कर्मकाण्ड गर्ने हाम्रो पण्डितजीहरू हुनुहुन्छ, उहाँले लगाउनु पनि हुन्छ, ज्योतिषीहरूले पनि लगाउनुहुन्छ। चन्दनले पनि त इनर्जी ऊर्जा दिन्छ भनेर लगाउने हो नि त, त्यो लगाउनुहुन्छ। कतिपयले आफ्नो इच्छाको लागि पनि लगाउनुहुन्छ। म चाहिँ त्यसरी धेरै लगाउँदिनँ।
जस्तै ग्रहहरूले साथ नदिँदा अथवा ग्रहहरूकै कारणले पनि ज्यान जाने हुन्छ, मृत्यु हुने हुन्छ।
जस्तो मृत्यु योग भन्ने त हुन्छ नि त कुण्डलीमा होइन, एउटा कालको मृत्यु हुन्छ, एउटा अकालको मृत्यु हुन्छ। जस्तो शनि मङ्गल, मैले पहिलाको प्रेडिक्सनहरू सुन्नुभयो होला, मास डेथहरू हुने प्रेडिक्सनहरू शनि मङ्गलको कम्बिनेसनमा, जुन टाइमिङमा पृथ्वीमा शनि र मङ्गलको कम्बिनेसन छ त्यो टाइममा चाहिँ मास डेथहरू हुन्छ भन्छ क्या। त्यो भनेको ग्रहकै कारणले हो, काल मृत्यु भन्छ, अकाल मृत्यु भन्छ क्या त्यसलाई चाहिँ होइन। त्यही भएको कारणले गर्दा ग्रह अनुसार नै, कुण्डली अनुसार पनि मृत्यु त लेखिएको हुन्छ, यो समयमा केही हुनसक्छ भन्ने चाहिँ हुन्छ। जस्तो हामीले मान्छेलाई मृत्यु योग चाहिँ भन्दैनौँ, मान्छेको आत्मबल हामी घटाउँदैनौँ कहिले पनि। हामी ज्योतिषी भएर मान्छेले डर देखाउँछौँ नि, तर राम्रो ज्योतिषीले डर देखाउँदैन। राम्रो ज्योतिषीले चाहिँ मार्गदर्शन दिने हो, त्यो उहाँको आत्मबल बढाइदिने काम गर्ने हो क्या। मैले तपाईँले एक्सिडेन्ट, तपाईँ चिना हेर्न आउनुभयो, तपाईँको एक्सिडेन्ट हुने योग छ भनेर भनिदियो भने त तपाईँ त्यही सोचेर जानुहुन्छ, केही न केही तपाईँलाई नराम्रो भइहाल्छ नि।
पक्कै पनि।
हामीले चाहिँ आत्मबल बढाइदिने काम गर्ने हो, राम्रो बाटो देखाइदिने काम गर्ने हो।
सो जस्तै इक्जाम्पल हुन त त्यो ग्रहमै पर्ने भयो होइन। जस्तो तपाईँहरूले मेरो चिना हेरिरहँदाखेरि चाहिँ मेरो कुनै ठुलो दुर्घटना हुन सक्ने सम्भावना देख्नुभयो होइन, त्यसपछि तपाईँहरूको कदम के हुन्छ?
ब्लड डोनेसन गर्नु भन्ने, ब्लड त बग्ने हो नि त, जति हुनुपर्ने थियो त्यति हुँदैन।
जोगाउनलाई के हुन्छ?
ब्लड डोनेसन गर्नु भन्ने, किनकि तपाईँको अलरेडी ब्लड बगिसक्यो।
ए ओके,
त्यो
रिजन चाहिँ त्यो हो। अथवा त्यो जब गरेर के के गरेर नै कटाउन मिल्छ अरे नि,
जब पनि त्यसको अब कुन क्राइटेरियामा हुन्छ भन्ने कुरो हुन्छ क्या। अघि नै एउटा उदाहरण दिएको थिएँ नि त, जस्तो घामै लाग्छ भनेर हामी घामै त बस्दैनौँ नि त, हामीले घर बनाएको छौँ नि होइन, घरभित्र बस्छौँ, एसी ल्याएर बस्छौँ, शीतल राख्छौँ। त्यही भएर एक्सिडेन्ट हुने एक छ भन्दैमा हामी हुनै त दिँदैनौँ नि त, केही न केही त्यसलाई चेन्ज गर्छौँ, सकिन्छ।
रोक्न सकिन्छ? हामीले रोक्न नसक्ने एउटा मृत्यु मात्र हो कि के हो?
मृत्यु मात्रै हो। मृत्यु पनि दुई प्रकारको हुन्छ, एउटा अकालको मृत्यु हुन्छ, एउटा कालको मृत्यु हुन्छ। अकालको मृत्युलाई चाहिँ रोक्न अलिकति गाह्रो हुन्छ।
कि कालको मृत्युलाई रोक्न गाह्रो हुन्छ?
जस्तो अपरझट क्या, जस्तो कुनै टाइमिङमा नराम्रो हुनु छ भने होइन, त्यो टाइमलाई केही न केही चेन्ज गर्न सकिन्छ।
भविष्य हामीले चेन्ज गर्न सक्छौँ?
अन्तस्फोट हुने कुरालाई पनि केही न केही चेन्ज गर्न सकिन्छ, तर त्योभन्दा अगाडि तपाईँ ज्योतिषमा आउनुभयो फेरि।
भविष्य चेन्ज गर्न सक्छौँ हामीले?
भविष्य चेन्ज गर्नुभन्दा नि भविष्यलाई राम्रो गर्न चाहिँ सक्छौँ क्या, चेन्ज गर्नुभन्दा नि राम्रो गर्न सक्छौँ। चेन्ज त तपाईँ जन्मेको टाइमिङमा कुण्डली त्यही नै हो, तपाईँको ग्रहको डिग्री त्यही नै हो होइन, तर त्यो तपाईँको टाइमिङलाई चेन्ज गर्न सक्छौँ। किन भन्दाखेरि तपाईँले जुन भविष्य भने कि आफूले केही पनि काम गर्न खोज्दाखेरि आफूलाई अहिलेको टाइममा चाहिने भनेको पैसा, नाम, दाम, सन्तुष्टि होइन, त्यही चिज हो। त्यो चिजलाई राम्रो गर्नुको लागि हामीले केही न केही चेन्ज गरिदिन सक्छौँ, तर भविष्य नै बदल्ने भनेर सक्दैनौँ।
त्यो लेखान्त हुन्छ भन्छन् नि, जे जे भइरहेको चाहिँ तेरो पूर्व जन्मकै लेखान्त हो भन्छन्।
पूर्वजन्मको कुराहरू कति कुराहरूमा लागु हुन्छ, कति कुराहरूमा लागु हुँदैन। कुण्डली अनुसार हेर्नु पर्दाखेरि चाहिँ पूर्वजन्म कुराहरू पनि हेर्नुपर्छ भन्छन्, त्यो कुरालाई पनि मैले मान्छु मान्न त, तर तपाईँको जन्मेको टाइमिङमा तपाईँको ग्रह नै हो मेन भनेको, पूर्वजन्मको कुराभन्दा पनि त्यो चाहिँ लागु हुन्छ,
त्यो जन्मदादै त्यो मृत्यु पनि लेखिएको हुन्छ,
लेखिएको हुन्छ।
यथार्थ है त्यो चाहिँ, त्यो कसैले रोक्न सक्दैन। विवाह पनि त्यही हो,
विवाह चाहिँ चेन्ज गर्न सकिन्छ, सकिन्छ।
सकिन्छ कसरी?
जस्तो यस्तो हुन्छ क्या, ज्योतिषीकोमा चिना हेर्न आउँदैमा मेरो कहिले विवाह हुन्छ भन्ने होइन क्या, मैले कहिले विवाह गर्दाखेरि राम्रो हुन्छ भन्ने हो होइन। अहिलेको पहिला त्यो गलत छ क्या क्वेसन सोध्ने तरिकै क्या होइन। मलाई कहिले राम्रो हुन्छ भन्ने होइन क्या, मैले के गर्दाखेरि राम्रो हुन्छ, कुन टाइमिङबाट बेटर हुन्छ भन्ने हो।
त्यो कारणले गर्दाखेरि चाहिँ विवाह हो, हामीले हेर्नु पर्दाखेरि तपाईँको यो डिरेक्सनमा विवाह हुन्छ, यो डिरेक्सन विवाह तपाईँलाई राम्रो हुन्छ भन्ने कुरो ठिक छ, यो टाइममा तपाईँलाई विवाह हुन्छ भन्ने त्यो नर्मल्ली हो, त्यो हुन्छ नै। तर विवाह भनेको चाहिँ मैले भने नि त कुन समयमा गर्दा चाहिँ आफूलाई राम्रो हुन्छ, कुन केटालाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कस्तो केटीलाई गर्दाखेरि राम्रो हुन्छ। अहिलेको म्याक्सिमम् हाम्रो अफिसमा आउनुभयो भने तपाईँले केसै डिभोर्सको योग देख्नुहुन्छ म्याक्सिमम्।
कारण के हो खासमा?
कुण्डली मिल्दैन, कुरा मिल्दैन, राशि मिलेको छैन तपाईँको कुरा मिल्दैन, नाडी मिलेन बच्चा हुँदैन, त्यो भएपछि नि कुरा मिलेन, शुक्रको पोजिसन मिलाएको छैन दुईजना बिच राम्रो सम्बन्ध हुँदैन, सप्तम स्थान अशुद्ध छ, एकजना माङ्गलिक छन् एकजना माङ्गलिक छैन भने पनि कुरा मिल्दैन।
ठ्याक्कै एउटा चिज सोधिहाल्न मन लाग्यो मलाई। कतिपय दाम्पत्य जीवनहरूको चाहिँ सन्तान भइरहेको हुँदैन होइन, त्यसमा कारण जे पनि हुनसक्छ। त्यस्ता टाइपको दाम्पत्य तपाईँ आयो भने के हुनसक्छ? सन्तान हुनसक्छ
कति पो छ त्यस्तो केस? मजाले
निर्धक्क भएर, भएन भने
ग्यारेन्टीका साथ। मै छु नि, अफिस छ, भट्ट गुरु यत्रो वर्षदेखि ज्योतिषी छ, म छु नि, भएन भने मजाले।
त्यो सम्भावना छ। ओके, अब अन्तिम अन्तिममा छौँ हामी। केही छ अझै कुराहरू? जस्तै म त यो फिल्डमा त्यति धेरै विज्ञ पनि होइन, त्यो अनभिज्ञ नै छु, सिधै जिरो होइन। अझै यस्तो यस्तो कुरा भए चाहिँ हुन्थ्यो नि भन्ने केही छ अझै?
होइन, धेरै कुराहरू हजुरलाई ज्ञान नै रहेछ यो विषयमा पनि धेरै कुराहरू सोधिसक्नुभयो। एक त तपाईँको फेरि बृहस्पति ग्रह राम्रो भएर पनि होला, बृहस्पति ग्रह राम्रो बुध ग्रह राम्रो भए मान्छेलाई चाहिँ फेरि ज्योतिषतिर पनि राम्रो हुन्छ क्या, ज्ञान गुण सुन्न मन लाग्छ धेरै कुराहरू।
ए हो र, पढ्न सुरु गरौँ क्या?
हो नपढ्नु रे क्या।
अब त गिफ्ट छ निकाल गरेको। अनि
यस्तो छ। अन्तमा अब कतिपय व्यक्तिहरूले चाहिँ जस्तो चिना देखाउन मन छ भने होइन, अब आफ्नो केही प्रब्लमहरू छ भने पनि फोन गर्न सक्नुहुन्छ। ज्योतिषी भनेको मैले पहिल्यै भने भगवान् होइन, घामै लगाउन सक्दैन, पानी परेको बेलामा छाता ओढाइदिने काम गर्छ। अबको मेरो एउटा सिद्धान्त नै भनेको हाम्रो नेपाल राम्रो होस्, नेपालको प्रगति होस्, उन्नति होस्, नयाँ सरकारले नेपाललाई एकदमै विश्व सामु चिनाउन्, त्यही नै भन्न चाहन्छु।
ओके, अब मेरो बिहे हो भने समय चाहिँ कुन राम्रो हो?
अहिले भनिदिउँ,
प्लिज सुनौ न जाँदा जाँदै
सबैलाई निम्ता गरिदिने यहीँबाट।
ए गरिदिउँ।
83 पछाडि, 83 को पुसको 28 गते पछाडि लेखेर राख्नुहोस्, नभए सम्झिनुहोस्, पोडकास्ट छँदैछ, याद भइहाल्छ।
विदेश जाने यो के छ मेरो?
विदेश त यही 83 को बिचमा नै घुमेर आउनुहुन्छ एउटा देश भन्ने योग छ।
ओके, अब प्लिज सित्तैमा हेर्ने तपाईँको त्यो बानी रहेछ, तर सित्तैमा नहेरौँ भन्ने चाहिँ मेरो बानी हो।
गिफ्ट ल्याइदिनु होला नि विदेशको लागि।
सो सानो उपहार
एचु नाम त धेरै सुनेको नि मैले, यसले कपाल पनि उमार्छ भन्छन् होइन?
एचु सुन्नुभएको छ नाम? यसले कपाल हजुर झर्न 100 रोक्छ, यो चाहिँ म पनि छाती फुलाएर भन्छु।
ओहो
उमार्न केही हदसम्म सहयोग गर्छ, किनभने तपाईँ हामीले नै बोलेको कुरा हो, सबैलाई सबै जस्तै हामीले जस्तै राशिफलै सबैलाई मिल्छ भन्ने छैन नि त, तर कतिलाई मिल्छ नहुन सक्छ,
हो, मिल्दैन मिल्दैन, यो पनि म्याच नहुन सक्छ होइन, यसका भिटामिनदेखि लिएर सबै कुराहरू बडीमा म्याच नहुन सक्छ।
हुनसक्छ। तर अधिकांश मसँग लग्नुहुने अधिकांश सेलिब्रिटीहरूले फेरि मगाउनु भएको छ। यो मान्नेमा म सफल छु अहिलेसम्म होइन।
ओहो राम्रो कुरो,
तर विदेशबाट पनि धेरै डिमान्ड छ। नेपालमा बनेको प्रडक्ट हो, नेपालमा बनेको प्रडक्ट हो।
नामहरू मैले धेरै सुनेको छु नि, राम्रो सुनेको छु।
सित्तैमा चिना नहेर सानो उपहार।
Thank you thank you thank you very much.
अब नेपाली नै प्रडक्ट अर्को पनि यो राइनो भन्ने छ, मसँग भर्खरै जोडिनु भएको यही छ, मेड इन नेपाल भनेर लेखिएको छ। यदि अब कामले धेरै प्रेसरबाट टाउको दुख्यो भने यो दल्नु यसले निको बनाउँछ।
ए
त्यसै गरी हाड जोड्ने दुख्छ भने पनि एकदम बेस्ट छ हेर्नु यो। अब बुढेसकाल लाग्दैछ नि त
हजुरको म त ग्रह अनुसार पनि योग बनाइहाल्छु नि।
है, त्यो पनि सम्भव छ।
अब हाड अघि नै भने तपाईँको हड्डी सम्बन्धी समस्या आउँछ भनेर आइरह पनि होला।
त्यो कसरी?
अनि सूर्य ग्रह निचो छ त, अनि बिहान सूर्यलाई जल चढाउने।
म यही प्रयोग गर्छु कि फेरि जहिले उठेर। नाइस। सुसानो उपहार यो पनि हजुरलाई रिलिफ हुन्छ, राम्रो छ, नेपाली प्रडक्ट हो।
हस्, ओके, thank you.
Nepali प्रडक्टलाई हामीले माया गर्नुपर्छ।
पऱ्यो पऱ्यो पऱ्यो,
यो बट्टा मात्र सानो, काम ठुलो छ यसको। फेरि तपाईँहरू हाम्रो सानो हाइट सानो भयो जस्तो क्या।
म जस्तै। Thank you,
कस्तो रह्यो त आजको बसाइ यो जाउँ अब?
एकदम राम्रो। अब ज्योतिषीमा मैले भन्न मन लागेका कुराहरू पनि हजुरले एउटा मौका दिनुभयो भन्नको लागि होइन।
सबै मानिसलाई यो भनेर आफूले अफिस आएको मान्छेलाई भनेर साध्य लाग्दैन होइन। पोडकास्टको माध्यमबाट भन्ने मौका दिनुभयो। सम्भवतः मेरो 2 वर्ष पछाडिको पोडकास्ट म आएकै थिइनँ मिडियामा। एउटा नयाँ सालमा राशिफल र एउटा प्रेडिक्सनहरू लिएर चाहिँ आउँथेँ, त्योभन्दा अगाडि आएको थिइनँ। 2 वर्ष नै रोकेँ होला पहिला टेलिभिजन पछाडि, टेलिभिजनलाई ग्याप गरे पछाडि। एकदम thank you भन्न चाहन्छु।
कस्तो रह्यो, कस्तो भयो आजको बसाइ?
एकदम राम्रो, जे मनमा लागेका थिए भन्ने कुराहरू त्यो भन्न पाएँ।
हेर्नुहुन्थ्यो? तर आज अलिकति मैले आफ्नो पोडकास्ट फरक गरेँ क्या, किनभने म प्रायः सबैसँग चाहिँ बाल्यकालदेखि जान्थेँ, सङ्घर्षको कुरा सोध्थेँ, तर म त्यता नगइकन आज सिधै जुन आम मानिसले बुझ्न खोजेको कुराहरू थियो नि त्यसलाई मात्र फोकस गरेँ।
हो, अहिलेको टाइमिङमा मान्छेलाई के चाहिन्छ त्यही नै दिने हामीले।
कुनै दिन फेरि मौका मिल्यो भने चाहिँ हामी बाल्यकालदेखिको बुढेसकालसम्मको कुरा सोधौँला।
त्यो मान्छे धेरै पर होला नि फेरि।
बुढेसकाल त लागिसक्यो त मेरो के।
तेरिका।
फेरि चाँडै भेट्नेछौँ हामी।
ओके, हस् हस्,
बाटो पर्दा आफै सम्झेर छिर्नु होला।
हुन्छ। हजुरलाई पनि अब नयाँ नयाँ गीतहरू आउँदैछन् के अरे होइन, धेरै धेरै सफलताको कामना। शुक्र राम्रै छ, बुध पनि राम्रै छ, यो क्षेत्रमा पनि राम्रै प्रगति हुन्छ। ढुक्क भएर अगाडि बढ्नुहोस्, भएन भने म पनि प्रगति गराउनलाई छँदैछु,
प्लिज म कहिले आऊँ तपाईँको अफिस रत्न लिन?
जहिले भन्नुहुन्छ।
मैले त गिफ्ट दिएँ।
त्यसकै लागि हो यो।
हस्, thank you so much, thank you so much, thank you.
हस्, okay.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.